हेलो एभ्रिवान, हामी चाहिँ हाइड्रोकार्बनको सेकेन्ड भिडियो सुरु गर्न गइरहेछौँ। फर्स्ट भिडियोमा चाहिँ हामीले इथेनसम्म भ्याइसकेका थियौँ। प्रोपेनबाट सुरु गर्न गइरहेछौँ। प्रोपेन पनि एक के हो त? सन्तृप्त हाइड्रोकार्बनको तेस्रो सदस्य हो है। सन्तृप्त हाइड्रोकार्बन भन्नाले सेचुरेटेड हाइड्रोकार्बनको हो। यसको एक अणुमा तीनवटा कार्बन परमाणुहरू छन् प्रोपेन। यसको आणविक सूत्र के छ त? C3H8 हो है। यो ग्यास प्राकृतिक ग्यास र पेट्रोलियम खानीमा पाइन्छ। प्राकृतिक ग्यास र पेट्रोलियम खानीमा यो पाइने गर्छ। यो ग्यास रङहीन, यसको रङ हुँदैन र गन्धहीन हुन्छ, यसको गन्ध पनि हुँदैन। यो ग्यास पानीमा घुल्दैन, तर प्राङ्गारिक यौगिकहरूमा जस्तै इथर भयो, एल्कोहल भयो, यिनीहरूमा यो घुल्छ है। प्रोपेनको उपयोगिता हेरौँ त हामी। प्रोपेनको त उस थाहा छ हैन, यसरी हुन्छ CCC अरू बाँकी सबै एच भयो भने यसलाई प्रोपेन भन्छ है। यो के हो त? ग्यास हो है। यो अब जति ठुलो ठुलो बढ्दै गयो यिनीहरू, कार्बनको नम्बर जति धेरै धेरै हुँदै जान्छ यो तरल हुन थाल्छ है। यो ल अर्को हेरौँ त, यसको उपयोगिताहरू हेरौँ त। यो ग्यास अत्यन्त प्रज्वलनशील भएको हुनाले इन्धनको रूपमा प्रयोग गरिन्छ है। Methane gas, ethane gas, propane gas सबै यिनीहरू के हुन् त भन्दाखेरि आगो छोप्ने ग्यासहरू हुन्। आगो बाल्न मिल्छ यस ग्यासबाट है। एकदमै प्रज्वलनशील भएको कारणले यसलाई इन्धनको रूपमा है, आगो बाल्ने इन्धनको रूपमा प्रयोग गर्न सकिन्छ यसलाई। यसलाई अरू कार्बनिक यौगिकहरू बनाउन पनि प्रयोग गरिन्छ। अरू कार्बनिक यौगिकहरू जस्ताले अब यसमा प्रोप्यानल बनाउन सकियो हैन, यसमा OH थपिदियो भने प्रोप्यानल बन्यो है। त्यसै गरी यसमा नाइट्रोवाला थपिदियो भने यो नाइट्रोप्रोपेन भयो है। यसमा एमिनो ग्रुप थपिदियो भने एमिनोप्रोपेन भयो है। यस्तै थुप्रै है, थुप्रै के बनाउन सकिन्छ त भन्दाखेरि कार्बनिक यौगिकहरू बनाउन सकिन्छ प्रोपेनबाट। अब हेरौँ त यहाँ पेट्रोलियम उद्योगहरूमा चिस्याउने कार्यका लागि पनि यो ग्यास प्रयोग गरिन्छ। पेट्रोलियम उद्योगहरू जस्तै पेट्रोल जहाँ पेट्रोलियम उद्योग भन्नाले के हो भन्दाखेरि पेट्रोल पम्प होइन है। पेट्रोल पम्प खालि के हो भन्दाखेरि उनीहरूले चाहिँ पेट्रोल किनेर ट्याङ्करमा आउँछ पेट्रोल है, पेट्रोल किनेर राख्छ र पेट्रोल बेच्छ। उनीहरूको खालि काम राख्ने र बेच्ने मात्रै हो है। एउटा भाँडोमा राखेको हुन्छ र यसरी बेच्ने गर्छ। भने यो पेट्रोल उद्योग भनेको के हो भन्दाखेरि जब तेल खानीबाट तेल निकालिन्छ, पेट्रोल पदार्थहरू निकालिन्छ, त्यो पेट्रोल प्रयोग गर्ने लायकको त्यति हुँदैन है, क्रुड ओइल भन्छ त्यसलाई है। त्यसलाई उ गरेर उद्योगमा त्यसलाई सिन्थेसाइज गरेर राम्रो है गाडीमा चल्ने पेट्रोल बनाइन्छ है। गाडीमा नत्र भने यस्तो नराम्रो खालको पेट्रोल छ भने त्यो गाडीको इन्जिन के हुन्छ त? बिग्रिन्छ है। डिजल भयो, डिजल इन्जिनबाट डिजल नै चाहिन्छ डिजल इन्जिनको लागि। पेट्रोल इन्जिनको लागि पेट्रोल नै चाहिन्छ है। एउटा इन्जिनको लागि अर्को तेलले काम त्यसरी हुँदैन, ठिक छ। त्यस कारणले गर्दाखेरि जुन निकालिन्छ त्यसलाई पेट्रोलमा पनि बनाउन सकिन्छ, डिजल बनाउन पनि सकिन्छ हैन। अब कुन बनाइन्छ त्यही अनुसारले चाहिँ हुन्छ, त्यस्तोलाई उद्योग भन्छ है। रिफाइनिङ गर्ने जहाँ चाहिँ गरिन्छ, त्यसमा चाहिँ चिस्याउने कार्यका लागि यो ग्यास प्रयोग गरिन्छ है। जब चिस्याउने कार्य हुन्छ यो ग्यास प्रयोग गरिन्छ। ब्युटेन हेरौँ त हामी। ब्युटेन पनि के हो त? एक सन्तृप्त हाइड्रोकार्बनको चौथो सदस्य हो है। अल्केनको चौथो सदस्य हो यो, सेचुरेटेड हाइड्रोकार्बन हो। यसको एक अणुमा के हुन्छ? चारवटा कार्बन परमाणुहरू हुन्छन्, ठिक छ। यसको आणविक सूत्र के छ त? C4H10 हो। यसको आणविक सूत्र के हो त? C4H10 हो। यो ग्यास प्राकृतिक ग्यास र पेट्रोलियम खानीमा पाइन्छ है। यो ग्यास रङहीन हुन्छ, गन्धहीन, यसको रङ हुँदैन, कलर हुँदैन र गन्ध पनि हुँदैन। यो ग्यास पानीमा घुल्दैन है। यो ग्यास पनि के हुँदैन त? पानीमा घुल्दैन। प्राङ्गारिक यौगिकहरू इथर, अल्कोहलमा यो के हुन्छ? घुल्छ है। प्राङ्गारिक यौगिकहरूमा, यौगिकहरू भन्नाले यो इथरलाई सल्भेन्टै भन्छ, ठिक छ, घोलक नै भन्छ। यिनीहरूमा के हुन्छ? यो ब्युटेन घुल्छ है। उस्ता उस्तै छ है, प्रोपेनको ब्युटेनको सबै उस्ता उस्तै छ, खालि आणविक सूत्र मात्रै फरक छ है। ल, यसको उपयोगिता हेरौँ त हामी। यो ग्यासलाई मिथेनसँग मिसाई, मिथेन ग्यास थाहा छ CH4 है, CH4सँग मिसाई के गरिन्छ भन्दाखेरि लिक्विफाइड पेट्रोलियम ग्यास, जुन एलपिजी ग्यास हुन्छ रातो सिलिन्डरमा, जुन हामी खाना पकाउने गर्छौँ रातो सिलिन्डरमा आउँछ हो, त्यसलाई लिक्विफाइड पेट्रोलियम ग्यास भन्छ। त्यसभित्र भएको ग्यासलाई लिक्विफाइड पेट्रोलियम ग्यास। त्यसमा कुन कुन ग्यास हुन्छ भन्दाखेरि ब्युटेन ग्यास र यो मिथेन ग्यास हुन्छ, दुईटा मिसाएर चाहिँ राखिएको हुन्छ। दुइटै के हुन्छ त? आगो छोप्ने जो यो प्रज्वलनशील हुन्छन् हैन। तर मिथेन मात्रै किन राखिँदैन भन्दाखेरि मिथेन ग्यास त यो गोबर ग्यासबाट पनि मिथेन ग्यास आउने गर्छ हैन, त्यहाँबाट पनि हामीले के खाना पकाउन सकिन्छ। तर यो ब्युटेन ग्यास प्रयोग गर्नुको कारण के हो भन्दाखेरि तरल बनाउनको लागि हो है। उच्च चापमा सजिलै तरल बनाउनको लागि हामी चाहिँ ब्युटेन ग्यासको मिश्रण प्रयोग गरिन्छ है। यो तरल बनाउनुको कारण के हो भन्दाखेरि धेरै दिनसम्म चल्छ है। जस्तै हाम्रो यो एलपिजी ग्यास भयो, सिलिन्डर, रातो सिलिन्डरको ग्यास, त्यो चाहिँ थोरै आयतनमा हैन, थोरै आयतनमा के भन्छ भन्दाखेरि धेरै ग्यास छ त्यसमा है, थोरै ठाउँमा हैन, आयतनमा धेरै ग्यास छ। त्यस कारणले गर्दाखेरि त्यसले ठाउँ पनि थोरै लिने भयो र के हुने भयो भन्दाखेरि धेरै समयसम्मको लागि हामीले खाना पकाउन सक्ने भयौँ। तर गोबर ग्यासबाट जुन मिथेन ग्यास हुन्छ त्यो ग्यासले धेरै ठाउँ लिन्छ है, त्यसको लागि एउटा उसै चाहिन्छ, पावर प्लान्ट हुन्छ हैन। त्यो ग्यास चाहिँ अब यसरी सहरहरूमा चाहिँ त्यो गर्न सकिएन गोबर ग्यास हैन। गाउँहरूमा त अब भुइँमा खाल्टो खनेर त्यस ग्यासलाई सञ्चित गर्न सकिन्छ हैन। भुइँमा यसरी खाल्टो खनेर यसरी एक ठाउँमा गोबर घोलक बनाएर यसरी चाहिँ यतातिर हेरौँ हामी। एक ठाउँमा के गरिन्छ भन्दाखेरि यसरी चाहिँ गोबर घोलक हुन्छ, गोबर र पानी घोल्ने गरिन्छ एक ठाउँमा। यसरी एउटा ऊ हुन्छ, यसरी यस्तो खाले पङ्खा जस्तो भनौँ न, यसरी चाहिँ माथिबाट चाहिँ यसरी हातले चाहिँ यसरी चाहिँ यसलाई घुमाइन्छ है। यसलाई घुमाएर चाहिँ यहाँ गोबर राखेपछि गोबर र पानी राख्दै है, पानी राख्दै यसलाई के गरिन्छ त घोलिन्छ मजाले है। यो गोबर त अलिअलि ठोस हुन्छ हैन, गाई बाख्राले हगेको हुन्छ हैन, त्यो भैँसीहरूले हो, त्यो गोबरलाई यसरी राखेर त्यसलाई पानी हाल्ने गरिन्छ है। घोलक बनाइन्छ एउटा, गोबर र पानीको घोल बनाइन्छ यसरी है, मिश्रण गरिन्छ, ठिक छ। र यसरी चाहिँ यसलाई लगेर के गरिन्छ भन्दाखेरि जमिन मुनि यसरी खाल्टो खनेर, यसरी जमिन मुनि खाल्टो खनेर हैन यसलाई राख्ने गरिन्छ यो हैन। यो गोबरको जुन गोबर पानी छ यो गोबर पानीलाई यहाँ यसरी राख्ने गरिन्छ मिश्रणलाई, ठिक छ। यहाँ राखेपछि यसलाई हावा लाग्न दिनु हुँदैन यहाँ है, जमिन मुनि गरिएको हुन्छ, यसलाई अक्सिजन लाग्न दिनु हुँदैन, ठिक छ। यसरी चाहिँ गर्दाखेरि यहाँबाट के निस्किन थाल्छ त? मिथेन ग्यास निस्किन थाल्छ यसबाट है, मिथेन ग्यास निस्किन थाल्छ। त्यसपछि त्यो मिथेन ग्यासलाई यहाँ के हुन्छ त? मिथेन ग्यास यसरी सञ्चित हुन्छ यहाँ। यहाँबाट चाहिँ यसरी लगेर, यसरी पाइपबाट यसरी लगेर मिथेन ग्यास पाइपबाट यसरी लगेर चाहिँ भान्सा कोठामा यसरी लगेर स्टोभमा है, स्टोभमा चाहिँ यसरी जुन हाम्रो ग्यासको स्टोभ हुन्छ एलपिजी ग्यासको, त्यस्तै स्टोभ भए नि हुन्छ है। यसरी लगेर जोडिन्छ त्यो स्टोभमा। त्यसपछि त्यहाँबाट ग्यास निस्के पार यसरी त्यहाँबाट आगो बाल्न मिल्छ स्टोभमा है, भान्सा कोठामा लगेर यसरी चाहिँ हुन्छ। यसले चाहिँ के गर्यो भन्दाखेरि बढी मात्रामा आयतन है, यसले बढी मात्रामा आयतन उ गर्यो है। त्यस कारणले गर्दाखेरि थोरै यो थोरै हुन्छ हैन। यो ग्यास छ भनेपछि के बुझ्नु पर्यो त? आयतन बढी लियो तर थोरै छ हैन, बल्दाखेरि यो चाँडो सकिन्छ है, छिटो सकिन्छ। तर एलपिजी ग्यास चाहिँ त्यो धेरै दिनसम्म चल्छ, थोरै आयतन हुन्छ। त्यस कारणले गर्दाखेरि यो ब्युटेन र मिथेन मिसाएर यस्तो ग्यास बनाइने गरिन्छ र इन्धनका रूपमा घर घरमा यसरी सिलिन्डर बेचिन्छ है। चाप दिएको यो ग्यास सजिलै तरल हुन्छ है। चाप दिएर त्यसलाई यत्तिकै यो ब्युटेन पनि के हो त? एउटा ग्यास हो, मिथेन पनि ग्यास हो है। तर चाप दिइयो भने मिथेनभन्दा ब्युटेन चाहिँ सजिलै के हुन्छ त भन्दाखेरि तरल हुन्छ। सिन्थेटिक रबर बनाउन कच्चा पदार्थको रूपमा यसको प्रयोग गरिन्छ। सिन्थेटिक रबर भन्नाले यो चप्पलहरू है, जुन यहाँ चाहिँ चप्पलहरू, चप्पल भयो, टायर भयो, बुट भयो होइन, यस्तो खालको यो चित्रमा यहाँ हेर्न सकिन्छ। चप्पल, टायरहरू होइन, यिनीहरू के हुन् त? सिन्थेटिक रबर हुन्। सिन्थेटिक रबर भन्नाले सञ्चित गरिएको, मान्छेले बनाएको है, यसमा उद्योगमा बनाइएको रबर हो है। अरू रबर के हुन्छ भन्दाखेरि रुख बिरुवाबाटै आएको हुन्छ है। एउटा रुख हुन्छ, त्यो रुखको रस हुन्छ, जुन चोप हुन्छ, खुन भनौँ न, त्यो मान्छेको जस्तै खुन हुन्छ होइन। त्यो बिरुवालाई यसरी त्यो रुखलाई अलिकति काट्यो भने त्यसबाट निस्किन्छ खुन जस्तै है। त्यो रस जुन हुन्छ, त्यो चोप होइन, त्यो चोप रबरको चाहिँ त्यो रबर बन्ने गर्छ क्या। त्यो छुट्टै एउटा बिरुवा हुन्छ, रुख हुन्छ त्यो है। त्यसबाट चाहिँ रबर निकाल्ने गरिन्थ्यो पहिला पहिले होइन। त्यो रबर चाहिँ सिन्थेटिक रबर होइन, यो रबर चाहिँ सिन्थेटिक रबर हो भन्नाले यसलाई चाहिँ सिन्थेसाइज गरिएको ल्याबमा अथवा होइन आफै बनाइएको मानव निर्मित हो यो। ल, एल्कोहल हेरौँ त हामी। एल्कोहल भन्नाले रक्सी है। तर यो रक्सी भन्नाले फेरि हाम्रो खाने रक्सीलाई मात्रै एल्कोहल भनिँदैन है। खाने रक्सी भनेको यो इथाइल एल्कोहल हो है। इथाइल एल्कोहल र एल्कोहलको धेरै प्रकार छ है, एल्कोहलको धेरै प्रकार छ र खाने रक्सीमा पर्ने चाहिँ इथाइल एल्कोहल हो। अरू रक्सी खायो भने मर्न सकिन्छ, मरिन्छ, ठिक छ। यो रक्सी पनि अब लाभदायक त होइन, खाएर त्यो मातिने काम हुन्छ होइन, तर मर्नलाई तुरुन्तै मरिँदैन, अलि टाइम लाग्छ मर्नलाई। अब यहाँ हेरौँ त एल्कोहल यौगिकहरू। ल हेरौँ त हामी यहाँ एल्कोहल यौगिकहरू अल्केनबाट उत्पादन गरिएका हुन्छन्। अल्केन थाहा छ है हामीलाई। अल्केनमा रहेका एक वा एकभन्दा बढी हाइड्रोजन परमाणुहरूलाई हाइड्रोक्सिल समूहले प्रतिस्थापन गरेर बनाएको यो अल्कोहल हो है। अल्केनबाट हाइड्रोजन हटाएर चाहिँ त्यसमा OH थपिदियो भने, जस्तै यो मिथेन हो, यो मिथेनबाट यो हाइड्रोजन हटाई यसमा चाहिँ OH फङ्सनल ग्रुप भयो भने यो के भयो त? यो भयो एल्कोहल भयो है। अब यो एउटा कार्बन भएर यो मिथानल भयो है। त्यस्तै दुईटा कार्बन हुनसक्छ, तिनवटा कार्बन हुनसक्छ, चारवटा कार्बन हुनसक्छ है। त्यही अनुसार चाहिँ थुप्रै प्रकारको के छ त? एल्कोहल छ है। अब यहाँ एल्कोहलको तीन समूहमा बाँडिएको छ। यो एल्कोहल र यो एल्कोहल के छ त? उस्तै हो भनेर भनिएको छ, मतलब एउटै समूहमा राखिएको छ है। यो कुन आधारमा बाँडिएको छ भन्दाखेरि OH कतिवटा छ भन्ने आधारमा है। एउटा OH छ भने यसलाई मोनोहाइड्रिक एल्कोहल, दुईवटा OH छ भने यसलाई डाइहाइड्रिक एल्कोहल र तिनवटामा भएमा ट्राइहाइड्रिक एल्कोहल, OH को समूह है। र एल्कोहलको सामान्य सूत्र के छ त? CnH2n+1OH हो। कति यसको सूत्र के रहेको छ त? CnH2n+1OH है। सजिलो छ। CnH2n+1 भनेको के हो यो भन्दाखेरि यो अल्काइल हो कि होइन? यो ALKYL alkyl हो, आर यसरी है। यसमा OH थपिदियो भने के भयो त? यो एल्कोहल भयो, ठिक छ। अब एन भनेको जतिवटा कार्बन हुन पनि सक्यो, एन अनुसार त्यसको नाम हुने भयो। एउटा कार्बन भयो भने मिथानल होइन, मिथाइल एल्कोहल। दुईवटा कार्बन भयो भने इथाइल एल्कोहल, इथानल। त्यस्तै तिनवटा कार्बन भयो भने प्रोपाइल एल्कोहल, प्रोप्यानल भन्न सकिन्छ। त्यही अनुसार हुन्छ यो। हाइड्रोक्सिल समूह अल्कोहलको फङ्सनल ग्रुप हो है।
यसको फङ्सनल ग्रुप OH हो। OH भएको कारणले गर्दाखेरि यो एल्कोहल हो। यदि OH नभएर अर्कै फङ्सनल ग्रुप भएको भए यो अर्कै चिज हुन्थ्यो है। फङ्सनल ग्रुपले के गर्छ त? निर्धारण गर्छ यो कस्तो वस्तु हो भनेर, कस्तो पदार्थ हो भनेर है। त्यसको विशेषता गुण केमा आधारित हुन्छ? यो फङ्सनल ग्रुपमा मात्रै आधारित हुन्छ है। अब यो अरू बाँकी सबै के छ त? दुईटा कार्बन, यतिवटा हाइड्रोजन छ। यसमा यो OH नभएर अर्कै वस्तु भएको भए, NH2 भएको भए के हुन्थ्यो? यो अर्कै चिज हुन्थ्यो, अर्कै वस्तु हुन्थ्यो है। एउटा ग्रुपले पुरै उसलाई परिवर्तन गरिदिँदो रहेछ। ल, हाइड्रोक्सिल समूह OH को उपस्थितिको आधारमा अल्कोहललाई एक भएमा मोनोहाइड्रिक, दुई भएमा डाइहाइड्रिक र तिन भएमा ट्राइहाइड्रिक गरी तिन भागमा वर्गीकरण गरिएको छ है। अब हामी यो वर्गीकरणको बारेमा त पढ्न जाँदैनौँ है। म यहाँ उदाहरण चाहिँ दिन्छु होइन। अब जस्तै मोनोहाइड्रिकको त यही भइहाल्यो है। मोनोहाइड्रिक भनेको यो COH, यता एच, यता एच, यता एच, यो भयो मोनोहाइड्रिक। यो पनि के भयो त? मोनोहाइड्रिक भयो। एउटा OH हुने बित्तिकै त्यो मोनोहाइड्रिक हुन्छ है। यो पनि के भयो त? मोनोहाइड्रिक भयो। त्यसै गरी यहाँ हेरौँ, तिनवटा कार्बन भएमा पनि एउटा OH छ भने के हुन्छ? त्यो पनि मोनोहाइड्रिक हुन्छ है। भन्नुको मतलब कार्बनसित हामीलाई मतलब छैन, जतिवटा पनि कार्बन हुनसक्छ है। तर यसैमा यदि दुईवटा उस भएमा है, यसरी दुईवटा OH भएमा, जस्तै यहाँ OH र यहाँ OH छ, यसरी दुईवटा OH भएमा यो के भयो त? डाइहाइड्रिक एल्कोहल भयो, दुईवटा OH है। र यो दुईवटा OH एउटैमा पनि हुनसक्छ, जस्तै एउटै कार्बनमा दुईवटा OH हुनसक्छ यसरी है, सक्छ कि सक्दैन है। त दुईवटा OH देख्दैमा त्यहाँ हामी के भन्ने हो त? डाइहाइड्रिक एल्कोहल भन्ने हो। यसलाई चाहिँ कुन दुईवटा छुट्टै छुट्टै कार्बनमा हुनुपर्छ भन्ने छैन है, दुईवटा छुट्टै छुट्टै कार्बनमा हुनुपर्छ भन्ने छैन। तर यो OH आउने बेलामा, जस्तै OH आउने बेलामा यो दुईवटा एउटै कार्बनमा नगई दुईवटा फरक फरक कार्बनमा जान खोज्छ है, सँगै सँगै बस्न खोज्दैन एउटै कार्बनमा है। किनभने यता खाली छ होइन, यता पनि चप्किहालौँ भनेर यसरी यता चप्किदिन्छ OH चाहिँ है। यसरी चाहिँ आउँदाखेरि चाहिँ दुईवटा OH यदि आइरहेछ भने होइन, त्यो चाहिँ छुट्टा छुट्टै कार्बनमा, सकेसम्म छुट्टा छुट्टै कार्बनमा गएर बस्न खोज्छ है। ल, दुईवटा OH भयो भने डाइहाइड्रिक भयो, त्यसै तिनवटा OH भयो भने ट्राइहाइड्रिक। जस्तै तिनवटा, यहाँ तिनवटाको लागि यसरी मैले गराएँ, OH OH OH, तिनवटा गराएँ है। यो के भयो त? ट्राइहाइड्रिक एल्कोहल भयो है। र यो ग्लाइसेरल पनि हो यसको नाम है। तिनवटा कार्बनमा तिनवटा OH यसरी है छ भने यो ग्लाइसेरल पनि भनिन्छ यसलाई। यसको स्पेसिफिक नाम छ ग्लाइसेरल भनेर, त्यो हामी पढ्छौँ। अब हामी यो मोनोहाइड्रिक, डाइहाइड्रिक, ट्राइहाइड्रिकमा जाँदैनौँ, केही उदाहरणहरू हामी पढ्छौँ है। केही प्रयोग भएका एल्कोहलहरू जस्तै मिथाइल एल्कोहल, इथाइल एल्कोहल र ग्लाइसेरल है। इथाइल एल्कोहलको बारेमा हामी मिथाइल एल्कोहलको बारेमा हामी पढ्न गइरहेछौँ। भनेपछि यसमा एउटा मात्र के हुन्छ त? OH समूह हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई के भनियो त? मोनोहाइड्रिक एल्कोहल भनियो है। यसको IUPAC नाम के हो त? मिथानल हो है। IUPAC नाम कसरी लेख्ने? IUPAC नाम पहिला लेख्ने हो वुड रुट हैन। जस्तै एउटा मात्रै कार्बन छ भने मिथ लेख्नु पर्यो हैन। त्यसपछि यसमा त यो अल्केन हो हैन, कुनै पनि डबल बोन्ड त छैन, पोसिबल छैन यसमा। भनेपछि ANE लेख्न पर्यो, अल्केन भएको भएर, एउटा मात्रै बोन्ड भएर, सिङ्गल बोन्ड मात्रै भएको भएर अल्केनको ANE लेख्न पर्यो। त्यसपछि यसमा बल्ल फङ्सनल ग्रुप कुन छ? एल्कोहलको फङ्सनल ग्रुप छ। त्यस कारणले गर्दाखेरि एल्कोहलको फङ्सनल भएको कारणले गर्दाखेरि एल्कोहलको पछिल्लो दुईवटा OL भन्ने छ, त्यो हामीले लेख्ने गर्छौँ OL यसरी है। भनेपछि यहाँ E र O सँगै आउँदाखेरि हामी E लाई हटाएर मिथानल भनेर लेख्छौँ, मिथानल है। यसरी नामकरण गरिन्छ IUPAC अनुसार। मिथाइल अल्कोहलको आणविक सूत्र के हो त? CH3OH हो है, एउटा मात्रै कार्बन र एउटा OH। यसको संरचनात्मक सूत्र के छ त? एच, यो एच सीमा यसरी चारतिर यसरी ओएच भयो अनि चारतिर यसरी एचएच छ, ठिक छ, मिथानोल। अब मिथाइल एल्कोहलको उपयोगिता हेरौँ त के के छ यसमा। Methyl alcohol methylated spirit. Methylated spirit भनेको के हो भन्दाखेरि यो आगो बाल्ने एउटा तेल हो भनौँ न, ठिक छ। एउटा के हो त? आगो बाल्ने तेल हो, प्रज्वलनशील ऊ हो है। त यसलाई के गरियो त? मिथाइल एल्कोहललाई मिथिलेटेड भनेको है, मिथिलेटेड भनेको मिथाइलवाला भएको हैन, मिथाइल भएको चाहिँ स्पिरिट बनाउन प्रयोग गरिन्छ है। जुन स्पिरिटमा चाहिँ केही के छ त? मिथाइल छ है, मिथिलेटेड स्पिरिट, ठिक छ, बनाउन प्रयोग गरिन्छ। कुन? मिथाइल एल्कोहल है। स्पिरिट भनेको के हो त? आगो बाल्नको लागि त्यो तेल हो के। मट्टी तेल पनि के हो? स्पिरिट हो। मट्टी तेल सुनेको छ? मट्टी तेललाई पहिला पहिला टुकी बाल्ने गर्थ्यो है, बत्ती नहुँदाखेरि टुकी बालेर उज्यालो गर्ने गर्थ्यो, त्यो के हो त? स्पिरिट भयो। पेट्रोल पनि के भन्न सकिन्छ? स्पिरिट। त्यसमा आगो बाल्यो भने आगो बल्छ त्यसमा है। त स्पिरिट भनेको तेललाई आगो बाल्नेलाई स्पिरिट भन्छ, ठिक छ। मिथाइलेटेड भन्नाले मिथाइल भएको है, मिथाइल एल्कोहल अनुसार, ठिक छ। रङ बनाउनको लागि यसको प्रयोग हुन्छ। रङ भनेको थाहा छ, कलरहरू बनाउन यसको प्रयोग गरिन्छ है। रङ र पेन्ट छुट्टा छुट्टै छ, रङ भनेको छुट्टै हो, पेन्ट भनेको फेरि छुट्टै हो है। भार्निसहरूलाई है घोलाउन यसको प्रयोग हुन्छ है। रङ र भार्निसहरूलाई, रङलाई यसले घोल्दो रहेछ र भार्निसहरूलाई यसले के गर्दो रहेछ त? घोलाउनको लागि प्रयोग हुँदो रहेछ। भार्निस भनेको के हो त? भार्निस भनेको यो हो। भार्निस भनेको यो काठको टुक्रामा हैन, फर्निचरहरूमा यो पोतिन्छ जुन, यसलाई भार्निस भन्छ है। यो पोतेपछि यो काठ के हुन्छ भन्दाखेरि काठलाई उसले खाँदैन, एउटा किरा हुन्छ त्यसले काठ खान्छ के, त्यसले काठ खाइदिन्छ हैन, सिना भन्छ त्यसलाई, त्यसले काठ सबै खाइदिन्छ फर्निचरहरू हैन। त्यस कारणले गर्दाखेरि यो यसले पोतेपछि, भार्निसले पोतेपछि यसमा केही पनि आउँदैन है। यो धेरै उसमा छ र टलकदार पनि हुन्छ, चम्किलो हुन्छ यो है। यसरी पोतेपछि के हुन्छ त? फर्निचरहरू, दराजहरू हैन, काठको टेबलहरू यसरी पोत्यो भने चाहिँ त्यो टलकदार चम्किलो हुन्छ है, भार्निस भन्छ। यो भार्निस आफैमा के होइन त? पेन्ट होइन है। भार्निस भनेको छुट्टै हो, पेन्ट भनेको छुट्टै हो, पेन्ट भनेको है। र रङ भनेको पनि के हो त? छुट्टै हो त्यो। पेन्ट भनेको चाहिँ यो उसमा लाउने पेन्ट हुन्छ हैन, फलाममा लाउने पेन्ट छुट्टै हुन्छ फेरि है। र यो उसमा लाउने यो भित्ताहरूमा लाउने, घरमा लाउने पेन्ट चाहिँ भित्तामा हैन, घरहरूको भित्तामा लाउने पेन्ट छुट्टै हुन्छ। यहाँ रङ भनेको पनि छुट्टै हो, कलर हुन्छ नि होलीमा खेल्छ कलर हो, त्यो छुट्टै हो। ल भार्निस भनेको के बुझ्यो त भन्दाखेरि यो एउटा ट्रान्सप्यारेन्ट है, यहाँ दिएको छ, यहाँ भनिदिएको छ पारदर्शी एउटा कडा र संरक्षकारी वस्तु हो है। पारदर्शी ट्रान्सप्यारेन्ट हुन्छ यो, यसको कुनै आफ्नो कलर चाहिँ हुँदैन, रङ हुँदैन यसको है। यसमा के गरिन्छ? काठ लगायतका वस्तुलाई चम्किलो बनाउन यो प्रयोग गरिन्छ, यसरी पोतेर, ठिक छ, पेन्ट जस्तै पोत्ने हो। ल हेरौँ त अब यहाँ यिनीहरू घुलाउनको लागि के प्रयोग गरिन्छ त भन्दाखेरि यो एल्कोहल प्रयोग गरिन्छ है, मिथाइल एल्कोहल। पर्फ्युम भन्नाले सेन्ट भयो है, बसाउने, ठिक छ। त्यो पर्फ्युमहरूमा पनि के हुन्छ त? एल्कोहल हुन्छ। एल्कोहल आफैमा बसाउने चिज हो है। रक्सी पनि बसाउँछ कि बसाउँदैन? बसाउँछ है। हो त्यस्तै विभिन्न प्रकारको एल्कोहलमा विभिन्न प्रकारको के हुन्छ त? ऊ हुन्छ, सेन्ट हुन्छ हैन, त्यसको गन्ध हुन्छ। यसको राम्रो गन्ध भएको कारणले गर्दाखेरि हैन यसलाई पर्फ्युमको रूपमा प्रयोग गर्न सकिन्छ मिथाइल एल्कोहललाई है। त्यस्तै रङ भयो हैन, रङ बनाउनको लागि पनि यो ऊ गर्न सकिन्छ है। औषधि बनाउनको लागि प्रयोग हुन्छ है। एल्कोहल आफैमा के हो त? औषधि बनाउनको लागि एकदमै प्रमुख ऊ हो है एल्कोहल, ठिक छ। र सिन्थेटिक कपडा, सिन्थेटिक कपडा भन्नाले यहाँ हेरौँ त, सिन्थेटिक कपडा यस्तो है। यो भनेको कस्तो हो भन्दाखेरि
अनि त्यस पछाडि तिमी छ नि त यहाँ अन्त।
सिन्थेटिक कपडा भनेको कस्तो भन्दाखेरि यो चाहिँ उसमा बनाइएको कपडा हो है।
तिमीलाई त
जस्तै अरू कपडाहरू के हुन्छ भन्दाखेरि उसबाट आएको हुन्छ है, कटनको भनौँ न हैन, उलनको। यिनी कपडाहरू कहाँबाट आउने गर्छ त, कपडाहरू कहाँबाट बन्ने गर्छ त भन्दाखेरि कपासबाट बन्ने गर्छ, ठिक छ। फाइबरबाट बन्ने गर्छ। फाइबर चाहिँ कहाँबाट आउँछ त? रुखबाट आउँछ है, वनस्पतिबाट आउँछ फाइबर है। फाइबर भन्ने चिज वनस्पतिबाट आउने गर्छ। यो वनस्पतिबाट चाहिँ है कपास हैन, वनस्पतिले धेरै कुरा दिन्छ, खानेकुरादेखि लिएर कपास सपास सबै दिन्छ है। त्यस्तै गरी यो भेडाहरूको त्यो रौँ उखालेर निकाल्यो भने के भयो त? त्यो भनेको ऊन भयो है। भेडाहरूले ऊन दिन्छ, भेडाहरूको त्यो रौँ हुन्छ नि कपाल, त्यो अलि राम्रो खाले हुन्छ, ऊनको लागि प्रयोग गर्न सकिन्छ है। त्यस्तै गरी यो यिनी कपडाहरू छ कि त ऊबाट आउँछ कि त आफै बन्ने गर्छ, मान्छेले बनाउन त सक्दैन हैन। त्यसपछि मान्छेहरूले अब बनाउन थाले यस्तो है, त्यसलाई भन्छ सिन्थेटिक कपडा। भनेको यो चाहिँ प्रशोधन उसमा सिन्थेसाइज गरिएको है, ल्याबमा बनाइएको। अब ल्याबमै बन्दैन अब त, यो चाहिँ कहाँ बन्न गर्छ त? उद्योगहरूमा अब बन्ने गर्छ, ठिक छ। सिन्थेटिक कपडा भन्नाले बुझियो। टेरिलिनका कपडा भए, यिनी टेरिलिनका कपडा हुन् है, टेरिलिनका। यहाँ हेरौँ त कस्तो राम्रो छ। यिनी भए पर्दा भए, यिनी पर्दा टाइपका यी है, यिनी भए सिन्थेटिक कपडा बनाउनलाई के प्रयोग गरिँदो रहेछ त? मिथाइल एल्कोहल प्रयोग गरिँदो रहेछ। ब्याकलाइट बनाउन, ब्याकलाइट भन्नाले यो एउटा प्लास्टिक हो, एकदमै हार्डवाला प्लास्टिक हो, एकदमै साह्रो हुन्छ यो। यो भनेको कुकरको त्यो ह्यान्डल देखेको छ, कुकरको ह्यान्डलमा त्यो कालो कालो है, नडडोस् भनेर, हात नडडोस् भनेर त्यो कुकरमा कालो कालो हुन्छ त हो। त्यो के हुन्छ, पग्लिँदै पग्लिन्न, जति तातो भए पनि त्यो प्लास्टिक पग्लिँदैन। अरू प्लास्टिक के हुन्छ भन्दाखेरि सजिलै च्यातिने हैन, सजिलै पग्लिने हुन्छ हैन। अब कुर्सी यिनीहरू त अर्कै प्लास्टिक हो फेरि, ठिक छ। तर यो ब्याकलाइट भन्ने चिज अर्कै प्लास्टिक हो यो है, ब्याकलाइट भनेको छुट्टै हो यो। अनि प्लास्टिक उद्योगमा प्रयोग गरिने फर्मल्डिहाइड निर्माण गर्न यसको प्रयोग गरिन्छ है। यो ब्याकलाइट बनाउनको लागि फर्माल्डिहाइड भन्ने चाहिन्छ, अरू प्लास्टिकहरूमा नि यो चाहिन सक्छ फर्माल्डिहाइड। र यो फर्माल्डिहाइड बनाउनको लागि के चाहिन्छ त? मिथाइल एल्कोहल चाहिन्छ है, निर्माण गर्न यसको प्रयोग गरिन्छ भनेको छ। 5 नम्बरमा हेरौँ त, यसको प्रयोग ड्राई क्लिनिङमा गरिन्छ। ड्राई क्लिनिङ भन्नाले कस्तो हो भन्दाखेरि जस्तै पानीले क्लिन गर्यो, धोयो, कपडाहरू धोयो भने त्यो कपडाहरू के हुने गर्छ? भिज्ने गर्छ है। त्यो भिजेपछि बल्ल ऊ हुने गर्छ है। अब ड्राई क्लिनिङ भनेको के हो भन्दाखेरि यसलाई चाहिँ त्यसमा लगाएर यसरी यो चाहिँ सुक्ने गर्छ तुरुन्तै है। ड्राई क्लिनिङ भन्नाले तुरुन्तै सुक्छ। यो पनि के हो भन्दाखेरि एल्कोहल हो, तरल पदार्थ हो, तर यो चाहिँ चाँडो सुक्ने गर्छ, तुरुन्तै बाफ बनिदिन्छ है। यो पानी चाहिँ अलि समय लाग्छ सुक्नको लागि है, तर यो मिथाइल एल्कोहल चाहिँ सुक्नलाई तुरुन्तै, यिनीहरू भोलाटाइल हुन्छ है, सजिलै के बनिदिन्छ त? बाफ बनिदिन्छ, ग्यास बनिदिन्छ। यिनीहरूको उम्लने तापक्रम एकदमै थोरै हुन्छ है। जस्तै एल्कोहलको कति थियो? 78 डिग्री सेन्टिग्रेड थियो कि थिएन? हो, यो मिथाइल एल्कोहलको झन् थोरै हुन्छ है। जति यो कम उसको भयो, इथाइल एल्कोहलको भन्दा मिथाइल एल्कोहलको के हुन्छ त? झन् थोरै हुन्छ उम्लने तापक्रम, तुरुन्तै बाफ बनिदिन्छ यिनीहरू सजिलै, थोरै तापक्रम हुने बित्तिकै है। इथाइल एल्कोहल हेरौँ अब, यसमा एउटा मात्र के हुन्छ त? OH हुन्छ, त्यस कारणले यसलाई मोनोहाइड्रिक एल्कोहल भनिन्छ है। यसको आइयुपिएसी नाम के हो त? इथानल हो है। आइयुपिएसी नाम कुन अनुसार राखियो त? दुईवटा कार्बन छन्, त्यही भएर इथ भयो हैन। एउटा मात्रै बोन्ड छ, सिङ्गल बोन्ड, डबल बोन्ड काहीँ पनि छैन, ट्रिपल बोन्ड काहीँ पनि छैन, त्यस कारणले गर्दाखेरि एएनई इथेन भयो, अल्केनबाट आयो हैन। त्यस कारणले गर्दाखेरि OH एउटा छ हैन फङ्सनल ग्रुप, त्यस कारणले गर्दाखेरि OL भयो है। यदि यो OH चाहिँ दुईटा भएको भए त्यसलाई हामी डाइओएल भनेर लेख्छौँ है।
ठिक छ। अहिले यो पछि हामी कुरा गर्छौँ, छोडिदिउँ अहिले। ल, भनेपछि यसको नाम के भयो त? इथानल भयो है। यसरी आयो, इथानल भयो, ठिक छ, यसरी। ल, इथाइल एल्कोहलको आणविक सूत्र के हो त? C2H5OH हो। यसको संरचनात्मक सूत्र यस निम्न प्रकारको छ। यहाँ हेरौँ त, तल कस्तोमा छ, यी सिसी अनि सबैतिर एच, एकतिर चाहिँ ओएच छ। यसरी एकतिर ओएच, अरू सबैतिर एच। जतातिर ओएच भए नि हुन्छ, यतातिर भए नि हुन्छ है, यतातिर ओएच भए नि हुन्छ, अरू बाँकीतिर एच भए नि हुन्छ। यतातिर ओएच जसरी राखे पनि हुन्छ यो ओएच है, त्यो फरक पर्दैन, ठिक छ। ल, अब हेरौँ त यसको उपयोगिताहरू हेरौँ त के भनेको छ। एक नम्बरमा इथाइल अल्कोहललाई पेय मादक पदार्थ विस्की हैन, पेय मादक पदार्थ विस्की, वाइन भयो हैन, बियर भयो आदि प्रयोगमा गरिन्छ हैन। अब अनि अर्को लोकल भयो, लोकल रक्सी चामलबाट बनाइन्छ है, सक्खरबाट बनाइन्छ हैन, यिनी कुराहरूबाट बनाइन्छ। अनि विस्की भयो। अब यो विस्की छ, वाइन छ है, यिनीहरूमा पुरै एल्कोहल हुँदैन है। एल्कोहल यो खाने जुन एल्कोहल हुन्छ है, त्यसमा 100% एल्कोहल हुँदैन है, अलिकति मात्रामा चाहिँ एल्कोहल हुने गर्छ है। बाँकी चाहिँ जे कुराको रस हो त्यो त्यही कुरा नै रहने गर्छ। जस्तै यो विस्की छ जुन र वाइन, वाइनमा झन् थोरै मात्रामा हुन्छ है। यिनीहरू चाहिँ फलफुलको रसबाट बनाइने गरिन्छ है। फलफुलको रसलाई राखेर चाहिँ सञ्चित गरेर चाहिँ एक ठाउँमा राखेर हैन, धेरै दिनसम्म त्यसलाई राखिदियो भने चाहिँ बिस्तारै बिस्तारै के हुन्छ भन्दाखेरि त्यहाँ भएको कुराहरू चाहिँ ऊ बन्न थाल्छ, एल्कोहल बन्न थाल्छ। तर यो काम एकदमै बिस्तारै हुन्छ है। कति वर्षसम्म राखेको बेलामा बिस्तारै बिस्तारै हुन्छ, एउटा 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 बन्दै बन्दै जान्छ एल्कोहल पनि है। त्यस कारणले गर्दाखेरि जति बेरसम्म राख्दा पनि यसमा पुरै एल्कोहल बनिसकेको हुँदैन है। यसमा चाहिँ अब चाहिँ यो वाइन भनेको अब त्यो रस भयो हैन, त्यसमा अलिकति यो एल्कोहल अलिकति मिसाएर चाहिँ अब त्यो चाहिँ बेच्ने गरिन्छ। विस्की भयो हैन, विस्कीमा अलि धेरै पर्सेन्ट हुन्छ हैन। अब यो भयो कुराहरू। अस्पताल, स्वास्थ्य चौकी, नर्सिङ होमहरूमा घाउ, सिरिन्ज आदि सफा गर्न यसको प्रयोग गरिन्छ है। घाउहरू सफा गर्नलाई यो इथाइल एल्कोहल प्रयोग गर्न सकिन्छ है। जस्तै कहीँ काटियो भने है, त्यो सफा गर्नलाई पानीले सफा गर्नु हुँदैन है। यो सिरिन्जहरू भयो अनि यिनीहरू सफा गर्नलाई स्टेरिलाइजेसन हुन्छ। जस्तै एकपटक लगाएको सिरिन्ज अर्को पटक उ गरिँदैन है, अर्को पटक प्रयोग गरिँदैन त्यसलाई। एकपटक सिरिन्ज जुन हुन्छ त्यसलाई अब के गरिन्छ भन्दाखेरि लगेर चाहिँ एकचोटि प्रयोग गरिसकेको सिरिन्ज फेरि प्रयोग गर्नको लागि त्यसलाई यो इथाइल एल्कोहलले साफ गर्नुपर्ने हुन्छ है। त्यसलाई स्टेरिलाइजेसन भन्छ है, स्टेरिलाइज्ड सिरिन्ज भन्छ, ठिक छ। त्यो पानीले धुँदाखेरि जाँदैन। र फिङ्गर प्रिन्टहरू, जस्तै केही कुरामा चाहिँ फिङ्गर प्रिन्ट बसेको छ र हटाउन छ भने इथाइल एल्कोहल, यो एल्कोहलले सबै हटाइदिन्छ है। यो एकदमै साफ गर्ने चिज हो है। यसलाई ऊ पनि भन्छ, के भन्छ भन्दाखेरि रिमुभर भन्छ के। जस्तै यो क्राइम सिनहरूमा हुन्छ नि फिङ्गर प्रिन्टहरू जाँच्न आउँछ कि आउँदैन हो, फिङ्गर प्रिन्ट। जस्तै बन्दुकमा एकजनाले बन्दुक हानेर कसैले मार्यो हैन, अब त्यो बन्दुकमा त त्यसले त्यसको फिङ्गर प्रिन्ट हुनसक्छ हैन, फिङ्गर प्रिन्ट त फिङ्गर प्रिन्ट कसको हो भनेर चाहिँ पत्ता लगाएर चाहिँ यसको फिङ्गर प्रिन्ट हो भनेर चाहिँ म्याच खायो भने चाहिँ यसैले मारेको हो भन्ने कुरा हुन्छ हैन। तर यो बन्दुकबाट चाहिँ अब त्यो फिङ्गर प्रिन्ट हटाउन पर्यो भने कसरी हट्छ त? पानीले धोएर त जान्न हैन। त यो इथाइल एल्कोहल यसले साफ गर्ने गरिन्छ क्या, यो लगाएर यसरी पुछिदिने हो इथाइल एल्कोहलले, ठिक छ। त्यस्तै अरू अरू पनि हुन्छ, जस्तै इलेक्ट्रोनिक सामानहरू, इलेक्ट्रोनिक सामान जस्तै अब मोबाइल भयो, मोबाइलको भित्रैबाट खोलेर है, जस्तै यो भित्रैबाट खोलेर इलेक्ट्रोनिक सामानमा त पानी पार्न हुँदैन फेरि हैन, पानीले धुन भएन त्यसलाई। अब त्यसलाई भित्रैबाट खोलेर त्यहाँभित्र अलिअलि फोहोर सोहोर बस्यो, धुलो सुलो बस्यो भने त्यसलाई साफ गर्नु पर्यो भने इथाइल एल्कोहल प्रयोग गरिन्छ है, इलेक्ट्रोनिक सामानहरू साफ गर्नलाई, ठिक छ।
जस्तै ल्यापटप भयो है, भित्रको केही ऊ भयो होइन, त्यहाँ साफ गर्नु पर्यो भने इथाइल एल्कोहल त्यसरी साफ गरिन्छ, ठिक छ। इथाइल एल्कोहल अरू अरू पनि पेट्रोलियम पदार्थहरू हुन्छ क्लिनर जस्तो है, जस्तै स्क्रिन क्लिन गर्नलाई होइन, यस्तो तेलहरू हुन्छ त्यो साफ गर्नलाई क्लिनिङ भन्छ त्यसलाई, क्लिनर भन्छ। ल अब हेर त यतापट्टि के भनेको छ 3 नम्बरमा हेरौँ त। अब प्रयोगशालामा बायोलोजिकल है, बायोलोजिकल स्पेसिमेनलाई सुरक्षित राख्न प्रयोग हुन्छ है। प्रयोगशालामा के हुन्छ त बायोलोजिकल स्पेसिमेनहरू यसरी राखेको हुन्छ किन स्याम्पल है, जस्तै एउटा कछुवा राखेको हुन्छ है, यसरी स्याम्पलको लागि है, जस्ट पढाउनको लागि यताउति देखाउनको लागि स्याम्पल राखेको हुन्छ। अब जस्तै दुर्लभ दुर्लभ जनावरहरू भनौँ न है, प्रजातिहरू स्पेसिसहरू तिनीहरूलाई यसरी राखिएको हुन्छ है। जस्तै गङ्गटो भयो है, गङ्गटो भयो, त्यस्तै अब थुप्रै किसिमको है समुद्रमा पाइने थुप्रै है प्रजातिहरू जीवहरू तिनीहरूलाई यसरी सुरक्षित राख्न पर्यो है, मरेर कुहिएर नजाओस् नगनाओस् भनेर के गरिन्छ त यो इथाइल एल्कोहलमा राख्ने गरिन्छ। इथाइल एल्कोहलले यिनीहरूलाई सुरक्षित राख्ने गर्छ, यिनीहरू कुहिएर जाँदैन, ठिक छ। जस्ताको त्यस्तै हुन्छ, केही पनि हुन्न यिनीहरूलाई है। त कम तापक्रम नाप्ने तापक्रम यन्त्र एल्कोहल थर्मोमिटर, यसले के गर्छ कम तापक्रम नाप्नलाई प्रयोग गरिन्छ है, यसको प्रयोग हुन्छ। भनेपछि इथाइल एल्कोहल यो थर्मोमिटरमा पनि बनाउनको लागि, थर्मोमिटरमा हाल्नको लागि प्रयोग भयो। पोलिथिन भयो, प्लास्टिक ब्याग जुन हुन्छ, थैलीहरू है, केही सामान लिन गयो भने के दिन्छ, प्लास्टिकमा दिन्छ नि, हो त्यही हो पोलिथिन। यो एकदमै के हुन्छ, नरम हुन्छ, पातलो हुन्छ है। र टेलिरिन भयो, टेलिरिन भनेको यही कपडा हो है, जुन यो मैले फोटो राखेको छु यतापट्टि, यही कपडा के हो त टेलिरिनका कपडा हुन्। यतापट्टि हेरौँ त यही टेलिरिन है, सिन्थेटिक कपडा हुन् टेलिरिन है। यो बनाउनलाई पनि प्रयोग गरिन्छ इथाइल एल्कोहल है। साबुन बनाउनलाई प्रयोग गरिन्छ, रङ बनाउनलाई, पेन्ट बनाउनलाई है। रङ भनेको छुट्टै हो, पेन्ट भनेको यो भित्तामा लाउने, फलाममा लाउने पेन्ट फेरि छुट्टै हुन्छ होइन, गाडीहरूमा लाउने पेन्ट छुट्टै हुन्छ, गाडी है, कारहरूमा स्कुटरहरूमा लाउने पेन्ट होइन आदि उत्पादन गर्न यसको प्रयोग गरिन्छ। अब खोटो, बोसो, तेल आदि जस्ता हाइड्रोकार्बन घुलाउन होइन, यिनीहरू घुलाउनलाई के गरिन्छ त यसैको प्रयोग गरिन्छ, घोलक है, घोलकको रूपमा, सल्भेन्टको रूपमा प्रयोग गरिन्छ है, ठिक छ। ल ग्लिसेरोल, अब ग्लिसेरोल हेरौँ त हामी। ग्लिसेरोलमा तीनवटा के हुन्छ त OH समूह हुन्छ, त्यस कारणले यसलाई ट्राइहाइड्रिक एल्कोहल भनिन्छ है। ग्लिसेरोल भनेको के भन्दाखेरि जाडोमा ओठ फुट्दाखेरि हामी भेसलिन लाउँछ कि लाउँदैन, भेसलिन है, त्यो सेतो सेतो हुन्छ है, ठोस हुन्छ, सोलिड हुन्छ, त्यो हामी लाउने गर्छौँ। एकदमै ठोस हुँदैन, अलिअलि तेलीय पदार्थ हुन्छ त्यो है, ओइली हुन्छ क्या अलिअलि। ल यसलाई ग्लिसरिन पनि भनिन्छ, ग्लिसरिन पनि भनिन्छ यसलाई है। यसको नाम ग्रिक भाषाको ग्लाइसेरसबाट आएको हो, जसको अर्थ के हो त स्विट हो है। ग्लाइसेरसको अर्थ स्विट, मिठो भनेको के, मिठो लाग्छ यो, ठिक छ। यो रङहीन हुन्छ, यसको रङ हुँदैन, गुलियो स्वाद हुन्छ है, गुलियो स्वाद हुन्छ भएको बाक्लो तरल पदार्थ हो। यो के हो त एउटा बाक्लो तरल पदार्थ हो, त्यसैले यसलाई अलिकति चिसायो भने के हुन्छ त यो ठोसमा परिवर्तन भइदिन्छ है। यो पानी र अल्कोहलमा घुलनशील हुन्छ है, पानी र अल्कोहलमा घुलनशील हुन्छ। अब यो चाहिँ हाम्रो ऊ जस्तो मिल्दैन भन्न खोजे होला होइन, ग्लाइसेरोल प्योर ग्लिसरिन आउँदैन है, के हुन्छ अलिअलि केही केही ऊहरू मिसाइएको हुन्छ है, अरू कुराहरू पनि मिसाएर बनाइएको हुन्छ, कस्मेटिक प्रोडक्ट हो त्यो त होइन। ल यो पानी र अल्कोहलमा घुलनशील, यो पानीमा पनि घुलनशील हुन्छ है। पहिलो कुरा आयो ग्लाइसेरोल, जो पानीमा पनि के छ त घुलनशील छ, ठिक छ। ग्लाइसेरोलदेखि लिएर यो एल्कोहल पनि पानीमा घुल्ने गर्छ। इथाइल एल्कोहल भयो होइन, यो एल्कोहल पनि के हुने गर्छ त पानीमा घुल्ने गर्छ है, रक्सी पनि पानीमा घुल्ने गर्छ, घुलनशील हुन्छ भने इथरमा अघुलनशील हुन्छ है। अब यो इथरमा चाहिँ अघुलनशील छ, फेरि यहाँ हेर्नु त इथरमा चाहिँ अघुलनशील छ यो, ठिक छ, ग्लाइसेरोल है। ग्लिसरिन चाहिँ यसको आइयुपिएसी नाम प्रोपेन 1,2,3 ट्राइओएल भयो हो है। ग्लिसरलको आणविक सूत्र चाहिँ C3H5OH3 हो। संरचनात्मक सूत्र चाहिँ यो रहेको छ है, ट्राइहाइड्रिक अल्कोहल तिनवटा है। प्रोपेन ट्राइओल भयो है, प्रोप्यानल भएन। प्रोप्यानल हुनको लागि सिसिसी एक ठाउँमा ओएच हुनु पर्यो। जम्मा एउटा मात्रै ओएच भयो भने हामी त्यसलाई प्रोप्यानल भन्छौँ है, प्रोप्यानल भन्छौँ त्यसलाई, यसलाई प्रोप्यानल भन्छौँ है। तर यसमा हेरौँ हामी, यतापट्टि हेरौँ हामी, यसलाई हामी प्रोप्यानल भन्छौँ भने है, यदि यसलाई चाहिँ हामी प्रोप्यानल भनिँदैन। फेरि यसलाई ओएच छ, यसलाई एच छ, यहाँ एच छ, एउटा मात्रै ओएच छ यहाँ पनि है, एउटा मात्रै ओएच छ तापनि यसलाई हामी प्रोप्यानल भन्न मिल्दैन, किनभने एकजनालाई एउटा नाम दिएपछि हैन, प्रोप्यानल भनेको खास के हो त? प्रोप्यानल भनेको त यो हो हैन, ओएच सुरुको कार्बन हुनु पर्यो, छेउको कार्बनमा है, जतापट्टि भए पनि भयो, यताको छेउको कार्बनमा भए पनि एउटै कुरा हो, यताको छेउको कार्बनमा भए पनि एउटै कुरा हो, ठिक छ। यसलाई हामीले नाम दियौँ प्रोप्यानल भने यो र यो र यो एउटै होइनन्, यो वस्तु र यो वस्तु के हुन्छन् त? फरक हुन्छन् है, पदार्थ नै फरक हुन्छन् है, यसको विशेषता गुणहरू फरक हुन्छन्, त्यस कारणले गर्दाखेरि यिनीहरूलाई एउटै नाम दिन भएन। त आइयुपिएसी अनुसार त्यसपछि आयो है नाम दिने, नामकरण आइयुपिएसी अनुसार दिने नियम आयो। के नाम दियौँ भन्दाखेरि यसलाई पिआरओपी प्रोप, तिनवटा कार्बन भएको भएर प्रोप है, आइयुपिएसी अनुसार तिनवटा कार्बन भएपछि प्रोप दिने। त्यसपछि यो कार्बनहरू बिच के छ त? सिङ्गल बोन्ड मात्रै छ, डबल बोन्ड ट्रिपल बोन्ड केही पनि छैन भने एएनई, सिङ्गल बोन्ड मात्रै छ भने एएनई लाउनु पर्यो, प्रोपेन भयो। त्यसपछि फङ्सनल ग्रुप के छ? एल्कोहल छ, एल्कोहलको ओएल लाउनु पर्यो है। र अब के आयो भन्दाखेरि यो ओएल चाहिँ कुन कार्बनसित जोडिएको छ, यो फङ्सनल ग्रुप कुन कार्बनसित जोडिएको छ, अब नम्बर दिन पर्यो, 1 2 3 यसरी नम्बर दिन पर्यो। नम्बर दिने क्रममा चाहिँ कुन कहाँदेखि सुरु गर्ने? एउटा छेउबाट सुरु गर्ने, जहिलेसुकै यो नियम हो है, आइयुपिएसी अनुसार नियम बनाइयो, एउटा छेउबाट नम्बर दिँदै जाने है र अर्को टुप्पासम्म उ गर्ने। त्यसपछि हेर्ने कुन यो फङ्सनल ग्रुप कुन नम्बर कार्बनमा परेको छ है, यहाँ चाहिँ 2 नम्बर कार्बनमा परेको छ है, भनेपछि प्रोप एन टु ओएल भयो, ठिक छ, प्रोपेन टु ओएल भयो, प्रोपेन यो एकै ठाउँमा लेखिदिने प्रोपेन, त्यसपछि टु ओएल भयो, ठिक छ। र यहाँ नम्बर र नाम र नम्बर चाहिँ एकै ठाउँमा लेख्न पाइँदैन, हाइफन दिनुपर्ने हुन्छ है। पहिला यो एबिसिडी भयो हैन, त्यसपछि नम्बर भयो, फेरि एबिसिडी आयो। यसरी एबिसिडी हैन अल्फाबेट पछि चाहिँ नम्बर आउने बित्तिकै बिचमा के दिनु पर्यो? हाइफन दिनु पर्यो र हाइफन दिनु पर्यो है। पिआरओपिएएनई प्रोपेन लेख्नु पर्यो, त्यसपछि हाइफन दिनु पर्यो, 2 लेख्नु पर्यो, त्यसपछि बल्ल ओएल लेख्नु पर्यो यसरी, ठिक छ, प्रोप्यानल है। यसरी चाहिँ नामाकरण गर्ने चलन भयो। यसलाई 2 प्रोप्यानल पनि भनिन्छ, अब 2 प्रोप्यानल पनि भनिन्छ, ठिक छ, किनभने जताबाट पनि यो बिचैमा पर्छ, त्यही भएर 2 प्रोप्यानल पनि यसलाई भन्ने हो है। अब जुन हामीले यो नम्बरिङ गर्छौँ कार्बनलाई यसरी है, मानौ कि यसमा ओएच छ है, मानौ यसमा ओएच छ, अरू बाँकी सबैमा एच छ, म गराउँदिनँ, ठिक छ। अब आफै बुझ्नु कि यहाँ सबैतिर ओएच छ है, ए मतलब एच छ है, अरू ठाउँमा एच एच छ भनेर बुझ्नु। अब मैले यहाँ के दिएँ? नम्बरिङ दिएँ। यताबाट मैले 1 2 यसरी एक छेउबाट सुरु गरेँ, 1 2 3 4 5 भनेर सुरु गरेँ, ठिक छ। यो गर्दाखेरि के भयो त भन्दाखेरि 1 2 3 4 5, 5 भएपछि के भयो? पेन्ट लेख्न पर्यो, 5वटा कार्बन भएपछि हैन। र सबैमा के छ त? सिङ्गल बोन्ड छ, यसरी कार्बन कार्बन बिच डबल बोन्ड कहीँ पनि छैन भनेपछि पेन्टेन लेखिहाल्नु पर्यो, एएनई लेखिहाल्नु पर्यो। त्यसपछि अब चाहिँ हेरौँ त कति नम्बरमा छ यो? 4 नम्बरमा छ हैन। त्यसपछि 4 नम्बरमा ओएल लेखेँ है। अब यही कुरालाई मैले है यता 2 नम्बरमा पारिदिन्छु ओएचलाई, 1 2 3 4 5 भयो है। अब हेरौँ त 1 2 यसरी गन्दै जाउँ त 3 4 5, यो अनुसार यसको नाम के आयो त?
PENTANE pentane, 2 नम्बरमा छ OL alcohol हैन। भनेपछि त यसको नाम यो आयो, यसको नाम यो आयो, तर यो पदार्थ र यो पदार्थ एउटै होइन र? यो पदार्थ र यो पदार्थ एउटै हो नि। यसलाई यसरी पल्टाएको हो है, यसलाई यसरी पल्टाएको हो, यसरी पल्टाएको हो है। लेफ्टलाई राइट, राइटलाई लेफ्ट, जस्तै हामी पल्टाउँछौँ नि उस है, यो मोबाइललाई यसरी पल्टाइदियो भने के भयो त? यो पल्टाएको हो क्या त्यसलाई है। कुरा बुझिन्छ कि बुझिँदैन? यो त हाम्रो लेख्ने तरिका हो कापीमा हैन, तर त्यहाँ त के हुन्छ, एउटा मलिक्युल हुन्छ हैन। मलिक्युलको अगाडि पछाडि देब्रे दायाँ हुन्छ त? हुँदैन नि त। यसरी छ भनेर हुँदैन नि त त्यस्तो अणुको त है। अणुको त त्यस्तो देब्रे दाहिने त्यस्तो त हुँदैन हैन। त यिनीहरू के हुन् त? एउटै हुन्, फरक पर्दैन है। यो पदार्थ र यो पदार्थ के हो त? एउटै हो, दुवैमा के छ त भनेपछि अब नम्बरिङ कताबाट गर्ने भन्ने कुरा आयो। यहाँबाट त नाम फरक आयो, एउटै वस्तुको एउटै पदार्थको नाम के आयो त? फरक आयो है। त्यस कारणले गर्दाखेरि एउटै पदार्थको नाम पनि एउटै हुनुपर्छ है। त्यसपछि के नियम बनाइयो भन्दाखेरि फङ्सनल ग्रुपलाई सकेसम्म के गर्ने त? कम नम्बरमा पार्ने है। त्यसकारण यो नेमिङ चाहिँ गलत भयो, यो नाम चाहिँ सही भयो है। यो नाम चाहिँ यसको पनि नाम हो, ठिक छ। यसको नाम सच्याएर के गर्नु पर्यो? 2OL गराउनु पर्यो, पेन्टेन 2OL गराउनु पर्यो। दुवैको नाम के भयो त? पेन्टेन 2OL भयो है, पेन्टेन 2OL भयो, पेन्टेन 4OL होइन है। भनेपछि नाम दिने, नम्बरिङ दिने बेलामा कताबाट दिने भन्ने कुरा चाहिँ है, नम्बरिङ गर्दाखेरि जताबाट यो कम नम्बरमा पर्छ है त्यतैबाट नम्बरिङ गर्ने, 1 2 3 4 5 यसरी। अब यिनी कुराहरू चाहिँ पछि पढ्छौँ, अब हामी यसमा धेरै नजाउँ। त्यस कारणले गर्दाखेरि यहाँ प्रोपेन 1 2 3 ट्राइओएल किन भयो त? यसमा हेरौँ त, प्रोपेन 1 2 3 ट्राइओएल किन भयो? एउटा दुईवटा तिनवटा कार्बन छ हैन, बाँकी सबै हाइड्रोजन छ, यसरी हाइड्रोजन छ, यसरी हाइड्रोजन छ, एउटामा OH, अर्कोमा OH, अर्कोमा OH, ठिक छ। भनेपछि 1 नम्बरमा पनि OL छ, 2 नम्बरमा पनि छ, 3 नम्बरमा पनि छ। त्यस कारणले गर्दाखेरि यो के भयो त? तिनवटा कार्बन प्रोप भयो, ANE भयो, सिङ्गल बोन्ड भएर तिनवटै उसमा छ OL, 1 2 3 तिनवटैमा छ, त्यही भएर 1 2 3 ट्राई OL लेख्नु पर्यो है। 1 2 3 ट्राई OL लेख्नु पर्यो, 1 2 3 OL लेखेर भएन। यदि दुईटामा मात्रै भएको भए, यदि दुईटामा मात्रै OH भएको भए हामीले के लेख्नु पर्थ्यो त? PROPANE propane है। 1 र 2 नम्बरमा छ, 1 र 2 नम्बरमा छ, डाई OL लेख्नु पर्थ्यो है, ठिक छ। यसरी अब यहाँ डाई ट्राई दुईटाको लागि हामी डाई लेख्ने गर्छौँ, नाम हो है यो। 2 भनेको डाई भन्नु पर्यो, 1 भनेको मोनो हो, यसको नाम मोनो भनेको 1 हो, ट्राई भनेको 3 हो है, 4 भनेको टेट्रा हो, फेरि 5 भनेको के हो त? पेन्टा हो, 6 भनेको के हो त? हेक्सा हो, 7 भनेको के हो त? हेप्टा हो, 8 भनेको के हो त? ओक्टा हो, 9 भनेको के हो त? नोना हो है, 10 भनेको के हो त? डेका हो। यसरी बुझ्नु पर्यो, नाम छ यसको, ठिक छ। अब यसरी बुझेपछि अब हामी जाउँ त यहाँ फेरि यसमा नामकरण एउटा मात्रै OH भयो भने मोनो OL चाहिँ लेख्दैन है, मोनो OL चाहिँ लेख्दैन। दुईटा भयो भने डाई OL लेख्छ, तिनवटा भयो भने ट्राई OL लेख्छ, तर एउटा भयो भने OL मात्रै लेख्ने गरिन्छ है। र अर्को कुरा चाहिँ यदि चाहिँ दुईवटा OH चाहिँ एउटैमा भयो भने त्यसलाई दुईचोटि लेख्नुपर्ने हुन्छ। जस्तै यहाँ मानौँ, यहाँ अझै एउटा OH छ मानौँ है, मानेको मात्रै हो। यस्तो भयो भने है 1 नम्बरमा एउटा, 2 नम्बरमा एउटा, अर्को पनि के छ त? 2 नम्बरमा छ भनेपछि 1 2 2 लेख्नु पर्यो, ठिक छ। ट्राई OL लेख्नु पर्यो। यसरी तिनवटा OH छ, त्यही भएर ट्राई लेख्नै पर्यो है। र यो 2 2 चाहिँ लेख्नु पर्यो है, 2 मात्रै लेखेर भएन, दुवै चाहिँ एउटैमा छ, 2 मात्रै लेखिदिन्छु, अँ भएन, 2 2 नै लेख्नु पर्यो। 1 1 छ भने दुइटै एउटामा छ भने 1 1 भने पनि लेख्नु पर्यो, ठिक छ। ल अब हेरौँ त्यहाँ ग्लाइसेरलको उपयोगिताहरू हेरौँ। अब यहाँ के के छ? शरीरमा ओठ, गालामा लगायत विभिन्न भागमा छाला फुट्नबाट जोगाउन यसको प्रयोग हुन्छ। जस्तै मैले ग्लिसरिन भने, भेसलिन होइन, यही हो। मिठाई पसलमा मिठाईलाई गुलियो बनाउन यसको प्रयोग हुन्छ। हेरौँ त यहाँ गुलियो बनाउनलाई के के प्रयोग गर्दो रहेछन् मिठाई पसलमा भन्दाखेरि यो ग्लाइसेरल प्रयोग गरिँदो रहेछ है। चिनी महँगिएको बेलामा यसैलाई प्रयोग गरेर पनि गुलियो गराउन सकिन्छ। राम्रो गुण भएको साबुन है, यो अर्को एउटा साबुन छ त, के भन्छ त्यसलाई, पिच भन्ने साबुन छ त, पियर्स भन्ने छ त एउटा सुन्तला कलरको पियर्सको एड आउँछ त कहिलेकाहीँ। त्यो भनेको हाई ग्लिसरिन साबुन हो के, हाई क्वालिटी सोप हो के। जसमा ग्लिसरिनको मात्रा बढी हुन्छ त्यसमा के हुन्छ त, त्यो हाई क्वालिटी सोप हुन्छ, साबुन चाहिँ त्यो हाई क्वालिटीको हुन्छ। अरू अन्य साबुन के हुन्छ त भन्दाखेरि त्यसमा ग्लिसरिन स्लिसरिन केही पनि हुँदैन, थोरै मात्रामा हुन्छ है। के हुन्छ, फ्याटी एसिड, त्यो साबुनको सूत्र छ है, त्यसलाई चाहिँ ऊ बेससँग क्षारसँग एनएओएच क्षार अथवा केओएच क्षारसँग ऊ गऱ्यो भने चाहिँ साबुन बन्ने गर्छ है। साबुनको सूत्र छ एउटा है। साबुनको सूत्र छुट्टै हो, ग्लाइसेरलको सूत्र छुट्टै हो। ग्लाइसेरल छुट्टै पदार्थ हो हैन, साबुन चाहिँ छुट्टै पदार्थ हो। तर यो पियर्स भन्ने साबुन छ हो, यो पियर्स साबुनमा चाहिँ ग्लाइसेरल चाहिँ बढी मात्रामा छ, त्यही भएर यसलाई हाई क्वालिटी सोप एकदमै राम्रो ऊ निस्किन्छ क्या। यो फिज ननिस्केर है, अरू साबुनमा के निस्किन्छ, फिज निस्किन्छ, यसमा चाहिँ त्यो चिल्लोपन मजाले निस्किन्छ क्या, त्यो ग्लाइसरिन जस्तो है एउटा त्यो निस्किन्छ नि मजाको, त्यो चाहिँ राम्रो हुन्छ। यो साबुन चाहिँ क्वालिटी सोप हो यो है। लोसन भयो है, लोसन बनाउनलाई अब छालावालामा त भेसलिन लगायो, लोसन चाहिँ बडी लोसन हुन्छ हैन, शरीरमा लगाउनलाई शरीरको छालाहरू फुट्टे हुन्छ, त्यसमा कस्मेटिकहरू बनाउनको लागि प्रयोग गरिन्छ। सेभिङ क्रिम हैन, त्यो दारी फाल्नको लागि त्यो सेभिङ क्रिम हुन्छ, त्यसलाई बनाउनलाई प्रयोग गरिन्छ हैन। रबर स्टम्पमा प्रिन्टिङ मसी, स्ट्याम्पको प्याडको मसी बनाउन प्रयोग गरिन्छ। सुर्तीलाई रसिलो बनाई राख्न है र फलफुल तथा खाद्य पदार्थहरूलाई सुक्खा हुनबाट बचाउन पनि यसको प्रयोग गरिन्छ र सड्न नदिन पनि यसको प्रयोग गरिन्छ है। यो खाद्य पदार्थहरू चामलहरू भयो हैन, अनि यो दालहरू, यिनीहरू खाद्य पदार्थहरू सुक्खा हुनबाट पनि बचाउन प्रयोग गरिन्छ र सड्नबाट, फलफुलहरू सड्नबाट बचाउन प्रयोग गरिन्छ। ठिक छ। यसको वरिपरि पोतेपछि त्यो सड्दैन क्या। अब सुर्ती त थाहै छ होला, सुर्ती हैन, सुर्ती खान्छ नि यसरी, त्यही हो। अब हेरौँ त यहाँ ग्लुकोजमा हेरौँ त, ग्लुकोज शब्द ग्रिक शब्द ग्लुकसबाट आएको हो, जसको अर्थ स्विट हो। स्विट भन्नाले मिठो है, गुलियो हुन्छ नि हो। त्यो ग्लाइसेरल पनि त्यो गुलियो हुन्छ, ग्लुकोज पनि गुलियो हुन्छ है। अब मिठो हुने फेरि सबै ग्लुकोज होइनन् फेरि है। चिनी मिठो हुन्छ, गुलियो हुन्छ, त्यो ग्लुकोज होइन, ठिक छ। ग्लुकोज एउटा छुट्टै के हो त भन्दाखेरि C6H12O6 नै एउटा ग्लुकोज हो है। जस्तै ग्लुकोन डी र चिनीमा के फरक छ त है, उनीहरूको के छ भन्दाखेरि चिनी भनेको चाहिँ उसको रासायनिक सूत्र छुट्टै हुन्छ है, ग्लुकोजको छुट्टै हुन्छ। ग्लुकोज एक क्रिस्टलिन सेतो पाउडर हो है, चिनी भनेको फेरि छुट्टै हो, त्यो पाउडर होइन, चिनी भनेको क्रिस्टलमा हुन्छ, ठिक छ। फेरि त्यसलाई जो टुक्रा टुक्रा फुटालेर चाहिँ त्यो ऊ बनाउने भनेको चाहिँ होइन है। ग्लुकोज भनेको सेतो पाउडर हुन्छ, धुलो त्यो पाइन्छ जुन ग्लुकोन डी हो। अब ग्लुकोजमा पनि फेरि दुई प्रकारको हुन्छ है, एल ग्लुकोज भन्छ, डी ग्लुकोज भन्छ। यता लेखेको छु, कता छ, यहाँ छ है। के छ त यहाँ एल ग्लुकोज र डी ग्लुकोज भन्ने छ है, दुई प्रकारको हुन्छ, ठिक छ। सूत्रमा केही फरक छैन, खालि उसमा उल्टाइ पल्टाइ गर्दाखेरि यो फरक हुने भएकाले फरक हुन्छन्, ठिक छ।
यो कुराहरू चाहिँ 11 कक्षामा गएर पढ्छौँ है, राम्रोसित पढ्छौँ यो कुराहरू। अहिले चाहिँ साधारण ज्ञानहरू मात्रै लेख्यौँ हामी। जुन पानीमा राम्रोसँग घुलनशील हुन्छ, ग्लुकोज त मजाले पानीमा घुल्छ। यो खुनमा पनि घुल्ने गर्छ है, ब्लडमा खुन हुन्छ जुन हाम्रो, त्यसमा पनि घुलेर शरीरमा पुग्ने गर्छ। यो एक कार्बोहाइड्रेट र मोनोसेक्राइड सुगर हो है। कार्बोहाइड्रेट भन्नाले बुझिन्छ, कार्बोहाइड्रेट भनेको ठुलो अणु हो है। कार्बोहाइड्रेट जस्तै चामल पिठो भनेको ठुलो अणु हो है। ग्लुकोज भनेको सानो अणु हो, सबैभन्दा सानो। शरीरले सबैभन्दा सानो अणु ग्लुकोज सोस्न सक्छ है। कार्बोहाइड्रेट उसले सोस्न सक्दैन, लान सक्दैन, त्यसलाई सानो बनाउनु पर्ने हुन्छ है। कार्बोहाइड्रेट आफैमा के हो त? ठुलो अणु हो। यसलाई चाहिँ ब्रेकिङ गर्न पर्छ, ब्रेकिङ डाउन गर्नुपर्छ ग्लुकोजमा है, सानो अणुमा परिवर्तन गर्नुपर्छ, ठिक छ। त्यही भएर यो मकै भयो होइन, गहुँ भयो, यो चामल भयो, अरू थुप्रै छन्। यिनीहरूबाट के आउँछ त? कार्बोहाइड्रेट आउँछ। कार्बोहाइड्रेट छुट्टै फेरि छ, प्रोटिन भन्ने छुट्टै छ फेरि है, एमिनो एसिड भन्छ त्यसको फेरि सानो अणु है। र कार्बोहाइड्रेटबाट चाहिँ ग्लुकोज बन्छ, त्यो चाहिँ के हुन्छ त? शरीरले चाहिँ सोसेर खुन मार्फत लान सक्छ कोशिकाहरूमा, ठिक छ। कोशिकाले चाहिँ फेरि के गर्छ? त्यसलाई एटिपीको उसमा चाहिँ स्टोर गर्छ। एटिपीको मद्दतले होइन, एटिपीको फर्ममा चाहिँ बल्ल के हुन्छ त? त्यहाँ ऊर्जा उत्पादन गर्ने गर्छ है। यो सबै प्रक्रियालाई मेटाबोलिजम भन्छ। यहाँ छ मेटाबोलिजम, ठिक छ। मोनोसेक्राइड भनेको यो हो, यहाँ छ, मैले सूत्र लेखिदिएको छ। मोनोसेक्राइडको सूत्रमा कतिवटा कार्बन छ भन्दाखेरि हेरौँ त, मोनोसेक्राइड भनेको 6वटा कार्बन छ, गनेर हेरौँ। अक्सिजन कतिवटा छ? 12वटा अक्सिजन छ र होइन, हाइड्रोजन चाहिँ 12, यहाँ अक्सिजन आयो, हाइड्रोजन 12वटा र गनेर हेरौँ, हाइड्रोजन 12वटा र अक्सिजन 6वटा छ है। र ग्लुकोजमा पनि त्यही छ है। भनेपछि मोनोसेक्राइड चाहिँ छुट्टै हो, ग्लुकोज छुट्टै हो। मोनोसेक्राइड भनेको के हो भन्दाखेरि जुन सक्खर थाहा छ, सक्खर है, खैरो खैरो कलरको हुन्छ सक्खर हो, त्यो सक्खर चाहिँ मोनोसेक्राइड हो, ठिक छ। त्यो पनि के हो त? कार्बोहाइड्रेटको सबैभन्दा सानो रूप हो, कार्बोहाइड्रेटको सबैभन्दा सानो रूप त्यो हो। तर त्यो ग्लुकोज होइन है। सूत्र उही छ है, जतिवटा कार्बन छ हाइड्रोजन छ उही छ, बनावट फरक छ है। यसमा हेरौँ त सिओ कहाँ छ? सेकेन्ड कार्बनमा सिओ छ। यतापट्टि हेरौँ त सेकेन्ड कार्बनमा के छ त? 2 नम्बरी कार्बनमा सिओ भन्ने छ है। यहाँ सिओ कहाँ छ त? पहिल्यै छ सिओ। यो एउटा फङ्सनल ग्रुप हो, केटोन भन्छ यसलाई। सिओ के हो त? एउटा फङ्सनल ग्रुप हो, केटोन भन्छ है। यिनीहरूको पोजिसन फरक फरक है, स्थान फरक फरक भएको कारणले फङ्सनल ग्रुपको स्थान फरक फरक भयो भने पनि के आउँछ त भन्दाखेरि दुईवटा छुट्टा छुट्टै हुन्छन् पदार्थ, फरक फरक पदार्थ हुन्छ त्यो है। त्यही भएर मोनोसेक्राइड छुट्टै हो, ग्लुकोज चाहिँ छुट्टै हो। अब ग्लुकोजमा पनि यहाँ फरक के देखियो डी ग्लुकोज र एल ग्लुकोज भन्ने भन्दाखेरि यसलाई उल्टाइ पल्टाइ, जस्तै यसलाई पल्टाउँदाखेरि के हुनुपर्छ त? यसरी यसलाई पल्टाउँदाखेरि सिओ यसरी जानुपर्छ कि पर्दैन? एउटा हाइड्रोजन यता जानुपर्छ है। यता नगएर चाहिँ यसरी सिओ यसरी पल्टाउँदाखेरि ओएच यता जान्छ, हाइड्रोजन यता जान्छ है। सी भयो, एच यता जान्छ, ओएच यता जान्छ पल्टाउँदाखेरि यसलाई है, उल्टाइ पल्टाइ गर्दाखेरि, ठिक छ। सी यता जान्छ फेरि है, त्यसपछि ओएच यता जान्छ, एच यता जान्छ, फेरि सी यता जान्छ, ओएच यता जान्छ, एच यता जान्छ र CH2OH चाहिँ यता हुन्छ यसरी, ठिक छ। उल्टाइ पल्टाइ गर्दाखेरि यस्तो भयो पल्टाउँदाखेरि। तर यहाँ कस्तो छ? डी ग्लुकोजमा अर्कै छ, हेरौँ त। अरू सबै पल्टेका छन्, ओएच एच पल्ट्यो छुट्टै भयो होइन, यो पल्ट्यो यहाँसम्म ठिक छ है। यो के भयो त? यता फर्केको भयो। यसरी यता फर्किँदा पनि यो छुट्टै खालको भयो है, ग्लुकोजमा पनि छुट्टै खालको। यो कुराहरू चाहिँ विस्तारमा पढ्छौँ रसायन शास्त्रमा, 11 12 ब्याचलर थुप्रै छ अझै पढ्नुपर्ने, ठिक छ। धेरै नजाउँ यसमा। यसको रासायनिक सूत्र के छ त? C6H12O6 छ है। मोनोसेक्राइड सुगर यो कुरा भइसक्यो। यो तीनवटा मोनोसेक्राइड्स मध्ये एक हो है। तीनवटा मोनोसेक्राइड के के छन् भन्दाखेरि फ्रुक्टोज हैन, ग्लुकोज, सुक्रोज यसरी छन् है। के के छन् अरू?
जसलाई शारीरिक प्रत्यक्ष, शरीरले प्रत्यक्ष रूपमा है एटिपी उत्पादन गर्न उपयोग गर्छ। यसलाई सिधै उपयोग गर्छ है, प्रत्यक्ष रूपमा, यसलाई केही पनि गर्नु पर्दैन है। अरू कुराहरूलाई जस्तै सुक्रोजलाई ग्लुकोजमा परिवर्तन गर्नुपर्ने हुन्छ है, डाइरेक्ट एटिपीमा शरीरले गर्न सक्दैन। एटिपी भनेको के हो भन्दाखेरि यो रासायनिक उस हो है, जस्तै सुक्रोज ग्लुकोज भयो त्यस्तै रासायनिक चिज हो, फस्फेट भन्ने हुन्छ, एडिनोसाइन ट्राइफस्फेट, तिनवटा फस्फेट हुन्छ। यो कुराहरू पछि पढ्छौँ है। यो भनेको शरीरले चाहिँ ऊर्जा उत्पादन गर्नको लागि यसलाई युज गर्ने गर्छ है। शरीरले एटिपी शक्तिका लागि उपयोग गर्छ है। एटिपी के का लागि उपयोग गर्छ त? शक्तिका लागि, ऊर्जा है। यो एटिपी चाहिँ टुक्रिएर चाहिँ ऊर्जा निस्किन्छ के। एटिपी चाहिँ जो ठुलो छ जुन रासायनिक प्रतिक्रिया भएर के गर्छ भन्दाखेरि कार्बन डाइअक्साइड निस्किने र ऊर्जा पनि निस्किन्छ है। यो हुन्छ रासायनिक प्रतिक्रिया शरीरमा। त्यसपछि हरेक सास फेर्दाखेरि हाम्रो मुखबाट के जान्छ? कार्बन डाइअक्साइड जान्छ है। ग्लुकोजलाई डेक्स्ट्रोज पनि भनिन्छ, डेक्स्ट्रोज पनि भनिन्छ ग्लुकोजलाई। यो फलफुल र महमा पाइन्छ है, चामलहरूमा पाइँदैन यो। फलफुल सिधै फलफुलमा है, सेउ भयो, केरा भयो होइन, यिनीहरूमा सिधै केमा बसेको हुन्छ त? गुलियो हुन्छ नि यिनीहरू। चामल गुलियो हुन्छ र हुँदैन नि होइन, अनि यो मकै सकै हुँदैन है। यिनीहरूमा कार्बोहाइड्रेट हुन्छ होइन, यिनीहरूलाई के गर्नुपर्छ? पचाउनु पर्ने हुन्छ है, ग्लुकोजमा परिवर्तन। त्यो पचाउनु भनेको के हो त? परिवर्तन गर्नु हो है। कार्बोहाइड्रेटलाई ग्लुकोजमा परिवर्तन गर्नु हो, जसमा के लागेको हुन्छ त? अम्ल HCl। यो शरीरले पेटले आफै सक्रिय गर्छ HCl, र कार्बोहाइड्रेटलाई केमा परिवर्तन गर्छ त? ग्लुकोजमा परिवर्तन गर्छ। ठिक छ। फलफुल खायो भने चाहिँ भोक मेटिँदैन नि, पेट त भरिन्छ ठुस्यो भने होइन, तर यसले चाहिँ के गर्दैन भन्दाखेरि यो सिधै शरीरले सोस्छ के, यसलाई पचाउनु पर्ने अवस्था हुँदैन यसलाई है। शरीरले के गरिदिन्छ? सिधै सोसिदिन्छ। मह भयो, गुलियो भयो होइन, यी कुराहरूमा ग्लुकोज सिधै सोस्ने गर्छ। ग्लुकोज सिधै मात्रामा पाइन्छ, सिधै हुन्छ, यसमा प्रत्यक्ष हुन्छ। यसले विकसित जनावरहरूको रगतमा स्वतन्त्र सुगर परिवहन गर्न सहयोग गर्छ है। विकसित जनावर भनेको मान्छे भए है, सानो सानो ऊ भनेको होइन, यो जनावरहरू भए मल्टिसेलुलार भन्छ क्या विकसित जनावर भनेको, धेरै कोशिका भएका जनावरहरू भनेको है। रगतमा के गर्छ? स्वतन्त्र सुगर परिवहन, रगतमा यो सुगर भएर बग्ने गर्छ है। यो कोषको कार्यका लागि शक्तिका स्रोतको रूपमा प्रयोग हुन्छ है। शक्तिका स्रोत यो नै हो भने मेटाबोलिजमको सन्तुलनमा यसले महत्त्वपूर्ण कार्य गर्छ है। मेटाबोलिजम भन्नाले के हो त भन्दाखेरि जति पनि रासायनिक प्रतिक्रिया हुन्छ शरीरमा है, खाएर पच्नेदेखि लिएर अन्त्यमा ग्लुकोज त्यो ब्रेक भएर चाहिँ कार्बन डाइअक्साइड र ऊर्जा निस्किने होइन, जति पनि हुन्छ रासायनिक प्रतिक्रिया शरीरभित्र है, त्यो के हुन्छ? सबै मेटाबोलिजम हो है। मेटाबोलिजम भनेको सबै रासायनिक प्रतिक्रियाहरू जुन शरीरभित्र भइरहेका छन् है, त्योमा के ग्लुकोज चाहिँ एकदमै महत्त्वपूर्ण त्यसको के छ त? कार्य छ है। यो ग्लुकोज प्राणीहरूका लागि लाभदायक र हानिकारक दुवै हुन्छ है। बढी भयो भने हानि भयो, कम भयो भने पनि हानि भयो है। लाभदायक चाहिँ ठिक्कमा भयो भने लाभदायक हुन्छ है। लाभदायक भन्नाले ग्लुकोजले के दिन्छ त? शक्ति दिन्छ होइन। बढी भयो भने के हुन्छ त? हाई ब्लड प्रेसर हुन्छ, प्रेसर बढी हुन्छ, रक्तचाप बढी हुन्छ है। मुटु चाहिँ हार्ट अट्याक आउने धेरै चान्स हुन्छ, बढी उस हुन्छ है। नराम्रोसँग सुन्निने होइन, यो विभिन्न भागलाई नराम्रोसँग सुन्निने, हात खुट्टा सुन्निन्छ नि हाई ब्लड प्रेसर भएका हो, त्यो खुनको प्रेसर बढी भयो क्या, त्यो सुगर बढी भयो होइन। हाई ब्लड सुगर भनेको छ यहाँ, सुगर बढी भयो, हाई ब्लड सुगर है। ब्लड सुगर बढी भयो भने डायबिटिज हुन्छ, थाहा छ कि थाहा छैन है। त्यो भनेको फेरि ग्लुकोजलाई खपत गर्न नसक्नु हो फेरि है। ग्लुकोज धेरै खाएर चाहिँ होइन होइन, तर खपत गर्न चाहिँ शरीरको एउटा के हुन्छ, क्षमता हुन्छ के, यति ग्लुकोज चाहिँ शरीरले खपत गर्न सक्छ भनेर। धेरै भयो भने पनि त्यो उस भयो, तर जो सामान्य मात्रामा हामीले ग्लुकोज लिएका छौँ तर पनि त्यसलाई उ गर्न सकेको छैन भने त्यो चाहिँ डायबिटिज भन्छ त्यसलाई। सामान्य रोटी खाँदा पनि त्यसलाई त्यहाँबाट आएको ग्लुकोजलाई खपत गर्न सकेको छैन भने त्यसलाई डायबिटिज भन्छ। त्यो भनेको कस्तो हो भन्दाखेरि पिसाब छेनछेन, यो सिम्टम भयो है, लक्षण भयो। पिसाब थोरै थोरै आउने, एकदमै चाँडो आउने होइन, पिसाबमा चाहिँ ग्लुकोज हुने, ग्लुकोज पिसाबमा चाहिँ चेक गरेर हेऱ्यो भने पिसाबमा ग्लुकोज भेटिन्छ है, परीक्षण गरेर हेऱ्यो भने चाहिँ, ठिक छ। त यस्तो बिमारी हुन्छ। यसमा चाहिँ इन्सुलिनले यो काम गर्छ है, पेनक्रियाजले इन्सुलिन सक्रिय गर्छ, इन्सुलिन भन्ने है, त्योले के गर्छ त ग्लुकोजलाई उ गर्ने गर्छ, खपत गर्ने काम गर्छ है। यो इन्सुलिनको कमी भएको कारणले गर्दाखेरि यो डायबिटिज हुने गर्छ। रगतमा प्रशस्त मात्रामा ग्लुकोज नहुँदा, प्रशस्त मात्रामा ग्लुकोज भएन भने लो ब्लड ग्लुकोज भन्छ त्यसलाई है। त्यो हुँदाखेरि कमजोरी हुन्छ है हामीलाई। यी दुवैवटै अवस्थाहरू मानिसलाई घातक छन्। सारांश हेरौँ त, कार्बन र हाइड्रोजन दुवै तत्त्व मिलेर कार्बन यौगिकहरूलाई हाइड्रोकार्बन भनिन्छ। मिथेन, इथेन, इथाइलिन, एसिटाइलिन इत्यादि यसका उदाहरणहरू हुन् है। इथाइलिन भनेको के हो भन्दाखेरि इथिनलाई इथाइलिन भन्छ है। अब यहाँ नाम पनि जानौँ, ठिक छ। इथाइलिन भनेको के हो? इथिलिन भनेको छ त्यहाँ, इथाइलिन यो हो है, इथाइलिन भन्नु इथिलिन भन्नु एउटै हो। यो भनेको इथिन भन्छ यसको युपिएससी नेम, ठिक छ। इथिन भनेको डबल बोन्ड भएको यस्तो है, एउटा हाइड्रोजन एउटा हाइड्रोजन अझै एउटा हाइड्रोजन चाहिन्छ यसरी है। यो भनेको इथिन इथाइलिन जे भने पनि भयो। र एसिटाइलिन भन्ने छ एउटा है, एसी है, एसिटाइलिन के छ यसको स्पेलिङ हैन। एसिटाइलिन भनेको इथाइल है, इथाइन हो है। इथाइन भनेको तिनवटा बोन्ड भएको, तिनवटा बोन्ड भएको एउटा हाइड्रोजन एउटा हाइड्रोजन, ल ठिक छ। यसलाई इथाइनलाई एसिटाइलिन भन्छ, इथिनलाई इथाइलिन भन्छ है। यसका उदाहरणहरू हुन्। हाइड्रोकार्बनमा भएका कार्बनहरूबीच एउटै मात्र बोन्ड रहेको छ भने त्यस्तो हाइड्रोकार्बनलाई सन्तृप्त हाइड्रोकार्बन भनिन्छ, सेचुरेटेड है। हाइड्रोकार्बनमा भएका कार्बनहरूको बीच दुई वा तिनवटा भन्दा बढी तिनवटा बोन्ड रहेका छन् भने त्यस्तो हाइड्रोकार्बनलाई असन्तृप्त हाइड्रोकार्बन। तिनभन्दा बढी हुन सक्दैन है, कार्बन कार्बन बीच खालि तिनसम्म जान्छ कार्बनको, किनभने चारवटा मात्रै बोन्ड बनाउन सक्छ कार्बनले, ठिक छ। एउटै सूत्रमा बाँधिन सक्ने हाइड्रोकार्बनहरूको समूहलाई होमोलोगस श्रृङ्खला भनिन्छ। जस्तै मिथेन, इथेन, प्रोपेन, ब्युटेन हैन, यिनीहरू के भयो त पेन्टेन, हेक्सेन, यिनीहरू होमोलोगस श्रृङ्खला भयो। त्यस्तै इथिन, प्रोपिन हैन, ब्युटिन, पेन्टिन यी अनि भएको तिनीहरू के भयो त अर्को श्रृङ्खला भयो, होमोलोगस श्रृङ्खला है। र त्यस्तै इथाइन, प्रोपाइन हैन, अल्काइनको श्रृङ्खला भयो है। त्यसै गरी होमोलोगस श्रृङ्खला मिथानोल, इथानोल, प्रोपानोल हैन, ओएच अल्कोहलको श्रृङ्खला भयो त्यो है। मिथानोल भयो हैन, CH3OH हैन, CH3 CH2OH, methanol, ethanol, propanol, यो पनि के भयो त होमोलोगस श्रृङ्खला भयो है। र यसको एउटा चाहिँ के भयो त सदस्य चाहिँ होमोलोगी भनिन्छ, त्यस्तोलाई होमोलोगी भनिन्छ त्यस्तो सदस्यलाई। कार्बनिक यौगिकको निश्चित परिवारको संरचनालाई परिभाषित गर्ने एउटा परमाणु वा परमाणुहरूको समूहलाई फङ्सनल ग्रुप भनिन्छ। फङ्सनल ग्रुप बारेमा हामीले पढिसकेको छौँ है। यसले नै के गर्छ त गुण र विशेषताहरू जनाउने काम गर्दछ। मिथेन सबैभन्दा सरल एलिफ्याटिक हाइड्रोकार्बन हो है। एलिफ्याटिक भनेको कस्तो हो भन्दाखेरि दुई प्रकारमा विभाजन गरिएको छ है हाइड्रोकार्बनलाई, एलिफ्याटिक र एरोमेटिक भनेर है। एलिफ्याटिक भनेको कस्तोलाई भन्छ भन्दाखेरि यहाँ मैले लेखेको थिएँ एलिफ्याटिक भन्नाले, यहाँ हेरौँ त छ यहाँ छ। एलिफ्याटिक भनेको यस्तो चेन भएको है, एउटा लामो चेन भएको अथवा यस्तो गोलो भएको पनि हुनसक्छ है, तर चाहिँ गोलोमा डबल बोन्ड चाहिँ हुनु भएन, अल्टरनेटिभ डबल बोन्ड भयो भने त्यसलाई एरोमेटिक भन्छ। यिनीहरू सबै के हुन् त एलिफ्याटिक हुन्। यसरी के छ त चेन छ नि कार्बनको है, कार्बन बिच यसरी यस्तोलाई एलिफ्याटिक भन्छ। र यसको सबैभन्दा सानो एलिफ्याटिक कुन भयो त यही भयो, एउटा मात्रै कार्बन भएको है, ठिक छ। यसरी चेन भयो भने पनि अब यहाँ कतिवटा, एउटा दुईवटा भयो, तिनवटा चारवटा हाइड्रोजन अट्छ यसरी, दुईवटा भयो, एउटा दुईवटा बोन्ड भयो, फेरि दुईवटा हाइड्रोजन, यसरी चारवटा भयो कार्बनको, यसरी चारवटा हाइड्रोजन भयो कार्बनको, यसरी हुन्छ। यिनीहरूलाई एलिफ्याटिक भन्छ, साइक्लिक यसरी, यो चाहिँ साइक्लिक भयो, यसरी जोड्छ है। एलिफ्याटिकमा दुईवटा दुईवटा भागमा बाँडिन्छ एलिफेटिक पनि है। एसाइक्लिक भनेको लामो यसरी जस्तो नजोडिएको है, यो कार्बन यसरी जति कार्बनसम्म जान्छ जान्छ, लास्टमा आएर अन्त्यमा यसरी कार्बन कार्बन हुँदै यसरी जोडिँदैन है। एउटा चाहिँ कम्प्लिट, एउटा चाहिँ गोलो बन्दैन के है, त्यस्तोलाई भन्छ एसाइक्लिक, एसाइक्लिक भन्छ। र साइक्लिक पनि हुन्छ है। एलिफेटिक दुई प्रकारमा। एरोमेटिक भनेको के हो त? त्यो जहिलेसुकै साइक्लिक मात्रै हुन्छ एरोमेटिक है। एरोमेटिक है, यस्तोलाई एरोमेटिक खास ऊ चाहिँ एरोमेटिक भन्नको लागि अल्टरनेटिभ हुन पर्यो डबल बोन्ड र सिङ्गल बोन्ड है, त्यस्तोलाई एरोमेटिक खासमा भनिएको है। जस्तै यहाँ एउटा सिङ्गल बोन्ड छ, अब डबल बोन्ड भयो हैन, त्यसपछि फेरि सिङ्गल बोन्ड, त्यसपछि फेरि डबल बोन्ड, त्यसपछि फेरि सिङ्गल बोन्ड, त्यसपछि फेरि डबल बोन्ड, यसरी भयो भने चाहिँ के भन्छ त यसलाई? डबल बोन्ड डबल बोन्ड भयो यहाँ है, यसलाई चाहिँ मेटाउनु पर्छ। यहाँ डबल बोन्ड डबल बोन्ड भयो भनेपछि यहाँ यसरी राख्नु पर्यो यसरी है। के हुनु पर्यो भन्दाखेरि अल्टरनेटिभ हुन पर्यो, यो डबल बोन्ड त्यसपछि single bond, single bond, double bond, single bond, double bond, single bond र यसरी हुन पर्यो, त्यस्तोलाई भन्छ एरोमेटिक है। यसको सायद लिनियर र साइक्लिक दुवै छ होला सायद है, तर यो 11 क्लासमा पढ्छौँ है, अहिलेलाई हामी यसलाई उस नगरौँ, एलिफेटिक र एरोमेटिक भनेर बुझ्यो है, त्यस्तोलाई विभाजन गरिएको छ। ल, मिथेन सबैभन्दा सरल भनेको सबैभन्दा सानो है, सबैभन्दा सरल एउटा मात्रै कार्बन हुन्छ, त्यही भएर सबैभन्दा सरल एलिफेटिक हाइड्रोकार्बन हो। यो ग्यास धपिलो क्षेत्रमा पाइने भएकाले यसलाई मार्स ग्यास पनि भनिन्छ है, मार्सी ठाउँमा पाइन्छ नि, त्यही भएर मार्स ग्यास भनेको। यसको आणविक सूत्र के हो त? CH4 हो। मिथेन ग्यास घर तथा उद्योगहरूमा राम्रो इन्धनको स्रोतको रूपमा प्रयोग गरिन्छ है मिथेन ग्यास। कार्बन ब्ल्याक उत्पादन गरी मसी छाप्ने है। कार्बन ब्ल्याक भनेको के हो त? सीलाई कार्बन ब्ल्याक भन्छ है। जस्तै काठको धुवाँ बाल्दाखेरि है, दाउराको धुवाँ बाल्दाखेरि, आगो बाल्दाखेरि धुवाँ गएर यसरी माथि छानामा कालो गर्छ कि गर्दैन? यसरी त्यो बास्यो भने है, नत्र भने दियो बालेर, त्यो दियो बालेर यसरी के गर्ने भन्दाखेरि यसरी दियो भयो नि तेलको है, घर आउने खाने तेल हुन्छ जुन, त्यो तेलको दियो बाल्ने, यसरी दियो बाल्दाखेरि यसरी धुवाँ निस्किन्छ त्यो है, यसरी बिस्तारै त्यसलाई छेक्ने, एउटा भाँडोले यसरी छेक्ने, छेक्दाखेरि एउटा कालो बसेको हुन्छ यहाँ है, कालो बसेको हुन्छ, त्यसलाई नै के भन्छ त? कार्बन ब्ल्याक भन्छ है। त्यो चाहिँ आँखामा लाउनको लागि, बच्चाको आँखामा लाउनको लागि अलिकति तेल मिसायो भने त्यो कालो धुलो धुलो हुन्छ, त्यसमा अलिकति तेल मिसाउनु पर्यो, तेलिए बनाउनु पर्यो है, चिल्लो बनाउनु पर्यो त्यसलाई। त्यसपछि त्यो के गरिन्छ त? बच्चाहरूको आँखामा यसरी त्यो उसमा लगाइदिने गरिन्छ है। गाजल भन्छ नि, गाजल हो, गाजल, गाजल लुकी हो, यो कार्बन ब्ल्याक हो, ठिक छ। गरी मसी छाप्ने, उत्पादन गरी मसी छाप्ने भयो, जुत्तामा पोलिस गर्ने है, जुत्ता पोलिस गर्ने, रङ बनाउने भयो, हाइड्रोजनको औद्योगिक उत्पादन गर्न लगायत यसको प्रयोग पनि गरिन्छ मिथेनको, ठिक छ। इथाइल एल्कोहल मात्र एउटा मात्र OH हुन्छ समूह भएकोले यो मोनोहाइड्रिक भयो है। यसको आइयुपिएसी इथानल हो। इथाइल एल्कोहल आणविक सूत्र C2H5OH हो है। इथाइल अल्कोहललाई मादक पेय पदार्थको रूपमा है, घाउ, सिरिन्ज यिनीहरू सफा गर्नलाई भयो, प्रयोगशालामा बायोमेडिकल यो स्पेसिमेन सुरक्षित राख्न होइन, अनि यो एउटा एल्कोहल थर्मोमिटर बनाउनलाई होइन प्रयोग गरिन्छ है। ल, ग्लिसरोलमा 3वटा OH भएकाले ट्राइहाइड्रिक अल्कोहल, यसलाई ग्लिसरिन पनि भनिन्छ। यो रङहीन गुलियो स्वादको बाक्लो तरल पदार्थ हो, रङ हुँदैन, गुलियो स्वादको हुन्छ। यो पानी अल्कोहलमा घुलनशील हुन्छ है, तर इथरमा घुलनशील हुँदैन, इथरमा घुल्दैन, पानीमा घुल्छ। ग्लिसरोलको आणविक सूत्र के हो त? C3H5OH 3वटा हो है। शरीरमा ओठ, गाला लगायत विभिन्न भागमा छालालाई फुट्नबाट जोगाउन, मिठाई पसलमा मिठाई गुलियो बनाउन होइन, राम्रो गुण भएको साबुन, लोसन, कस्मेटिक यो सेभिङ क्रिम बनाउन, रबर स्ट्याम्पमा प्रिन्टिङ, मसी होइन, यिनीहरूमा के गरिन्छ त? यो प्रयोग गरिन्छ। यो सबै कुराहरू हामी पढिसकेका हो होइन। अब यहाँ चिन्हहरू हेरौँ त, छिटो छिटो अभ्यास गरौँ हामी। तलका मध्ये कुन चाहिँ हाइड्रोकार्बन अल्केन पर्छ भनेपछि मिथेन हो होइन। अरू त के हो नि त? यो चाहिँ इथिन हो होइन, इथाइलिन भनेको इथिन हो, डबल बोन्ड हुन्छ कार्बन कार्बन। यो भनेको ट्रिपल बोन्ड हुन्छ कार्बन कार्बन, एसिटाइलिन हो। प्रोपाइन भनेको तिनवटा बोन्ड भएको हो है, यो प्रोपाइन भन्छ। भनेपछि मिथेन नै के हो त है? हाइड्रोकार्बन अल्केनबाट आएको हो, अल्केन परिवारको, ठिक छ। तलका मध्ये कुन चाहिँ ग्लिसरल आणविक सूत्र हो भनेपछि यो वाला हो है, यहाँ भर्खरै यहाँ भनिसक्यौँ C3H5OH तिनवटा, ठिक छ। तलका मध्ये कुन चाहिँ पेय पदार्थ आइयुपिएसी नेम छ भनेपछि इथानल हो, पेय पदार्थमा प्रयोग गरिने इथानल मात्रै हो, ठिक छ। शरीरमा ओठ लगायत विभिन्न छाला फुट्नको जोगाउनको लागि हाइड्रोकार्बन कुन प्रयोग गरिन्छ भन्दाखेरि ग्लिसरिन प्रयोग गरिन्छ है, एल्कोहल ग्लुकोज यिनीहरू प्रयोग गरिँदैन। तलका मध्ये कुन चाहिँ हाइड्रोकार्बन ग्लिसरल बनाइन्छ? यो चाहिँ मैले धेरै खोजेँ तर मैले भेटाइनँ है। तर मिथेन, इथेन, प्रोपेन यिनीहरूबाट चाहिँ यो यसबाट के हुन्छ भन्दाखेरि एउटा सजिलैसँग बनाउन नसके पनि, जस्तै प्रोपेनबाट मैले ग्लिसरल सजिलैसँग नबनाउन सके पनि यसलाई पहिला म अर्को वस्तु बनाउँछु हैन, अर्को रसायन बनाउँछु प्रोपेनबाट, जस्तै क्लोरोप्रोपेन बनाउन सक्छु हैन। त्यस्तै त्यसपछि त्यस्तै गरी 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 चाहिँ मैले अन्त्यमा चाहिँ यसरी ग्लिसरल बनाउन सकिन्छ हैन। तर चाहिँ मैले यसको मिथेन र इथेन चाहिँ हुन सक्दैन हैन, प्रोपेन र ग्लुकोजमा चाहिँ अलि उ भएको छ है। यो चाहिँ मैले खोजेँ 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 भेटाउन सकिनँ, तर यसलाई छोडौँ अहिलेलाई, जुन दिन भेटाउँछु म भनिदिइहाल्छु। तलका प्रश्नहरूको सही उत्तर लेख्नुहोस्। हाइड्रोकार्बन केलाई भनिन्छ? उत्तर दिएको छ है, हाइड्रोजन र कार्बन भएकालाई हाइड्रोकार्बन भनिन्छ हैन। परिभाषा दिई यसका कुनै चारवटा उदाहरणहरू लेख्नुहोस्, उदाहरण पनि लेख्न सकिन्छ, यत्रो धेरै पढ्यौँ होइन। सन्तृप्त हाइड्रोकार्बन र असन्तृप्त हाइड्रोकार्बन बीच दुईवटा फरक लेख्नुहोस् है। के हुन्छ त? सिङ्गल बोन्ड भएका सन्तृप्त भए है, डबल बोन्ड अथवा तिनवटा बोन्ड भयो भने कार्बन कार्बन बीच त्यसलाई असन्तृप्त भनिन्छ है। फरक अर्को के हुनसक्छ त भन्दाखेरि यसमा चाहिँ अरू हाइड्रोजनलाई यसले उ गर्न सक्छ हैन, लिएर, मतलब सन्तृप्तले अब अरू कुनै पनि हाइड्रोजन उ गर्न सक्दैन, यो असक्रिय हुन जान्छ हैन। असन्तृप्त हाइड्रोकार्बन के हुन्छ त भन्दाखेरि यसले अरू हाइड्रोजन लिन सक्छ अझै है, यसले अरू हाइड्रोजन पनि के गर्न सक्छ त? लिन सक्छ। मिथेन ग्यासको परिचय दिई यसका दुईवटा उपयोगिताहरू लेख्नु पर्यो, परिचय दिन पर्यो यसको है। के हुन्छ त? CH4 हुन्छ यसको रासायनिक सूत्र मिथेन ग्यासको, एउटा कार्बन हुन्छ, चारवटा हाइड्रोजन हुन्छ है। यसको भार यति हुन्छ, 12 प्लस 4 भनेको 16 हुन्छ यसको भार हैन मिथेन ग्यासको। यो के हुन्छ त? प्रज्वलन आगो समात्ने है, प्रज्वलन ग्यास हो यो हैन। कहाँ पाइन्छ यो भन्दाखेरि पेट्रोलियम पदार्थ हैन, पेट्रोलियम ग्यासहरूसित पाइन्छ यो हैन। त्यस्तै अरू के के भन्न सकिन्छ मिथेन ग्यासको बारेमा सबै दिएको छ लेख्ने, ठिक छ। अल्केन परिवारको सबैभन्दा सरलवाला हो, एलिफ्याटिक हो यो, एलिफ्याटिकको सबैभन्दा सरल एलिफ्याटिक हाइड्रोकार्बन हो यो हैन। अनि दुईवटा उपयोगिता पनि दिएको छ, त्यहीँबाट लेख्ने। अल्कोहल भनेको के हो है? अल्केन परिवारमा OH आयो भने पनि, ओएल फङ्सनल ग्रुप आयो भने त्यसलाई अल्कोहल भनिन्छ है। यसका प्रकारहरू उल्लेख, मोनोहाइड्रिक, डाइहाइड्रिक, ट्राइहाइड्रिक यसका प्रकारहरू हुन्, तिनवटा विभाजन गरिएको छ। तिनीहरूको आणविक र संरचनात्मक सूत्र लेख्नु। संरचनात्मक सूत्र भनेको कस्तो सूत्र हो? यस्तो खाले सूत्र है। संरचनात्मक सूत्र भनेको यस्तो खाले सूत्रलाई संरचनात्मक सूत्र भन्छ है। त्यो लेख्नुहोस् भनेको छ, लेख्नु पर्यो त्यो है। गर्न सकिन्छ, तिनवटै प्रकारको लेख्नु पर्यो, मोनोहाइड्रिक, डाइहाइड्रिक, ट्राइहाइड्रिक है। यसरी लेखे पनि भयो। मोनोहाइड्रिकको लागि यो लेखे पनि भयो है, इथेनल लेखे पनि भयो मोनोहाइड्रिक। यसरी संरचनात्मक लेख्नु पर्यो है। डाइहाइड्रिकको लागि दुईटा यसरी बनाएर दुईटा OH यसरी दिएर दिन सकियो डाइहाइड्रिक है। ट्राइहाइड्रिकको लागि त्यो ग्लाइसरिनवाला उदाहरण चाहिँ दिन सकियो, OH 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 H H H, यसरी ट्राइहाइड्रिक यसरी बनाउनु पर्यो, मोनोहाइड्रिक, डाइहाइड्रिक, ट्राइहाइड्रिक है। ग्लुकोजको छोटो परिचय दिई यसका कुनै दुईवटा उपयोगिताहरू लेख्नुहोस्। छोटो परिचय दिन पर्यो। ग्लुकोज भनेको के हो भन्दाखेरि त्यही दिएको छ है, यसको जति दिएको छ परिचय भनेपछि सबै लेख्नु पर्यो है। यो चाहिँ एटिपी सेटिपी हैन, शरीरले चाहिँ सजिलै सोच्न सक्ने हैन, सबैभन्दा सानो उस हो हैन, कार्बोहाइड्रेटको सबैभन्दा सानो एकाइ हो है, कार्बोहाइड्रेट परिवारबाट आएको हो, ठिक छ। ल यसको उपयोगिताहरू, शरीरलाई शक्ति दिने, ऊर्जा दिने यो भयो हैन। अरू के उपयोगिता हुन सक्छ, दुईवटा लेख्नु पर्यो ग्लुकोजको, त्यही शरीरलाई शक्ति दिने नै हो यसको है। तलका यौगिकहरू आणविक, कन्डेन्स्ड र संरचनात्मक सूत्रहरूको लेख्नुहोस्। आणविक भनेको त्यो लेख्नु पर्यो, कन्डेन्स्ड भनेको यस्तो दिएको छ है। इथिलिन भनेको इथाइन हो, प्रोपिन भयो, एसिटाइलिन भयो, इथाइल एल्कोहल थाहा छ, ग्लिसेरल थाहा छ। ग्लिसेरल ग्लिसेरिन एउटै हो है, ग्लिसेरल भने पनि ग्लिसेरिन भने पनि एउटै हो। ग्लुकोज थाहा छ है, ग्लुकोजको मैले यहाँ दिएको छु है, संरचनात्मक ऊ चाहिँ मैले यहाँ दिएको छु ग्लुकोजको चाहिँ, अरूको चाहिँ दिएको छ है, इथाइल अल्कोहलको पनि दिएको छ, ठिक छ। आणविक भन्न सकिन्छ, जतिवटा कार्बन छ त्यो लेख्नु पर्यो। इथाइलमा कतिवटा कार्बन हुन्छ, दुईवटा हुन्छ एल्कोहल हैन, भनेपछि कतिवटा हाइड्रोजन भए, हाइड्रोजन गनेर लेख्न पर्यो, एउटा OH यसरी लेख्नु पर्यो, ठिक छ। C2H5OH ethyl एल्कोहलको आणविक भयो। कन्डेन्स्ड चाहिँ कसरी लेख्ने, कन्डेन्स्ड चाहिँ CH3CH2OH लेख्न पर्यो, यसरी कन्डेन्स्ड लेख्नु पर्यो, ठिक छ। र एसिटाइलिनको कसरी लेख्नु पर्यो, एसिटाइलिन भनेपछि एसिटाइलिन भनेको तिनवटा बोन्ड भएको, यसरी तिनवटा बोन्ड भएको एसिटाइलिन भयो है। भनेपछि के लेख्नु पर्यो, C2H2 चाहिँ यो आणविक भयो। कन्डेन्स्ड भनेको CH2CH2 यो कन्डेन्स्ड भयो है। र अर्को चाहिँ यसरी बन्ड बनाएर देखाइदिने, CHCH भयो है, यसको CHCH भयो है, CH2CH2 होइन, CHCH भयो एसिटाइलिनको। प्रोपिनको, प्रोपिन भनेपछि ENE लाग्छ होइन, YNE लाग्छ छैन, भनेपछि डबल बन्ड हुनु पर्यो। एउटा डबल बन्ड भएपछि कुनै एउटामा बनाइदिने है, यसरी बनाइदिएँ, प्रोपिन भयो। भनेपछि कतिवटा कार्बन, तिनवटा कार्बन, हाइड्रोजन कतिवटा बन्ने भयो, 1 2 3 4 5 होइन, यो हुँदैन, 1 2 3 4 अनि यसमा एउटा 5 हुन्छ, 1 2 3 4, यसमा दुईवटा हुन्छ, 1 2 3 4, ठिक छ। भनेपछि कतिवटा हाइड्रोजन भयो, 1 2 3 4 5 6, H6 भयो है। C3H6 यसको आणविक भयो। अरू के भन्न सकिन्छ, CH3CHCH2 भन्न सकिन्छ यसको कन्डेन्स्डवाला चाहिँ है। CH3CHCH2, यो H3 भनेको एउटा कार्बनमा कतिवटा H hydrogen चप्के छन् त्यो लेख्ने हो है, हरेक कार्बनको त्यसरी लेख्नु पर्यो, ठिक छ। हरेक कार्बनको, यो कार्बनको के लेख्न सकियो, एउटा कार्बन छ, एउटा कार्बनसँग तिनवटा हाइड्रोजन चप्के छ होइन, यसरी। त्यही भएर मैले एउटा कार्बनसित CH3 लेखेँ। त्यसपछि यो कार्बनसित कतिवटा हाइड्रोजन चप्के छ है, यो बिचको कार्बनसित कतिवटा हाइड्रोजन चप्के छ, एउटा मात्रै हाइड्रोजन चप्के छ, त्यही भएर मैले के लेखेँ, C अनि H लेखेँ। त्यसपछि अर्को कार्बनमा जाँदाखेरि कतिवटा हाइड्रोजन चप्के छ, दुईवटा हाइड्रोजन चप्के छ, त्यही भएर CH2 लेखेँ यसरी है। गर्न सकिन्छ अब यसरी, जसको पनि गर्न सक्नु पर्यो है, गर्न सक्नु पर्यो। हरेक कार्बनको मैले लेखेको छु ठ्याक्क कार्बन पछाडि H3 होइन, भनेपछि प्रोपिनको पनि भयो। इथिलिन भनेको इथिन हो है, भनेको थिएँ मैले, त्यो भनेको के हो त, डबल बोन्ड यसरी 2 3 अझै एउटा हाइड्रोजन हुन्छ, यसरी भयो है, ठिक छ। भनेपछि के हो यसको C2H 1 2 3 4 H4 भयो होइन, CH2 CH2 यसरी भयो, आणविक भयो, कन्डेन्स्ड भयो र संरचनात्मक भयो, ठिक छ। गर्न सकियो, सकिन्छ है। परियोजना कार्यमा हेरौँ त, अल्कोहल बनाउने मानिसले है, मानिसलाई भेटी अल्कोहल बनाउने तरिका छलफल तथा अवलोकन गरी त्यसैका आधारमा रिपोर्ट तयार पारी कक्षामा प्रस्तुत गर्नु पर्यो। अब यो गर्नु पर्यो आफै। तपाईँको घरमा प्रयोगमा ल्याइएको हाइड्रोकार्बन र तिनीहरूका यौगिकहरूको सूची तयार गर्नुहोस् है। हाइड्रोकार्बनहरू के के छन् त्यसको सूची गर्नु पर्यो। ग्लुकोज होला, चिनी होला होइन, चिनीका बारेमा पछि नै पढ्छौँ है, त्यो अब के गर्ने। सूचित गरेका यौगिकहरूको प्रयोग कसरी गरिएका छ है, त्यसलाई समेत तयार गरी कक्षामा प्रस्तुत गर्नुहोस्। अब यो कुराहरू आफै गर्नु पर्यो है। यसरी हाम्रो चाहिँ एकाइ 12 सम्म सकिसकेको छ। एकाइ 13 हामी अर्को भिडियोमा सुरु गर्छौँ।